लखेट्छौँ भनेको छ। लखेट्ने कि नलखेट्ने भन्नुहोस् त। हामीले उठाएको सवाल यति हो, यदि तिमीलाई यो देशको माया लाग्छ भने तिमी बस, यो देशमा तिमीलाई बस्ने अधिकार छ।
सुन्नु न, त्यो विरोधीले
तपाईँको यो विषयमा विरोध गरेको छ भने तपाईँले यसको बारेमा खण्डन गर्नुपर्छ पर्दैन?
अघि मैले भने नि एउटा ठुलो भिडियोबाट काटेर आदि हाम्रो उसको सोसाइटीलाई हित हुने चिज त फाल पठाए, अब अहित हुने चिज मेरो एगेन्स्टमा हुने चिज उसले ल्याएर आएछन् होइन। त्यसमा मैले के बोलेको छु सुन्नुहोस् है, त्यसमा मैले के बोलेको छु भने मान्छे जन्मिँदा छुत सुत र अछुत कोही हुँदैन, मान्छे जन्मिँदा इच्छा उच्च निच कोही हुँदैन। म यस्तो एउटा उम्मेदवार जसले खोटाङका हरेक नागरिकले मलाई घर घरमा बोलाएर खाना खुवाएर आफै भेला गरिदिएर तपाईँको चाहिँ मलाई सहयोग गर्नुभएको छ। ती तमाम तपाईँको चाहिँ खोटाङका चाहिँ विकासप्रेमी माटोप्रेमी नागरिकहरूलाई, युवा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म एउटा व्यक्ति हो क्या, ओ माटोको हो भन्दा माटो भोट भन्दै 1000 रुपियाँ निकालेर दिनुभयो क्या। यसपालि तपाईँको चाहिँ मत पहिलाको भन्दा अलिक बढी खस्छ भन्ने मेरो एनालाइसिस हो र त्यसमा बहुमतको साथले मैले जित्नुपर्छ। बहुमतको साथले 51% मतलाई हिसाब गर्दै गर्दाखेरि कम्तीमा तपाईँको चाहिँ 75-80 हजार मत खस्छ भने 41,000 हाराहारीमा कम्तीमा मैले मत ल्याउँछु र ल्याउनुपर्छ भने मेरो दाबी हो।
कम्तीमा 41,000 हाराहारी तपाईँको मत।
41,000 हाराहारी दाबी। किन भन्दाखेरि आम नागरिकको विश्वास अनि स्वस्फूर्त सहभागिता अनि देश विदेशबाट तपाईँको चाहिँ पहल कदम हेर्दाखेरि कहीँ चान्स कहीँ पनि तपाईँको नर्मलमा त अवस्था देख्दिनँ।
तपाईँहरूले समीर तामाङलाई चाहिँ त्यहाँ खेलौना बनाएर किन पठाउनु भयो? त्यति धेरै दुःख गरिरहनु भएको छ।
त्यस्तो होइन, त्यस्तो होइन, no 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 no, त्यस्तो होइन, त्यस्तो होइन।
कहिलेकाहीँ उहाँ घर बनाइदिँदै गर्नुहुन्छ, बाटो बनाइदिँदै हुनुहुन्छ, त्यहाँनिर फेरि ओली र बालेनको मात्रै चर्चा छ भन्ने कुरा छ नि।
सुन्नु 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 न, सिंहले घाँस खाँदैन कि हजुर, शिकार गर्छ। सिंहले के गर्छ अरे? घाँस खाँदैन, शिकार गर्छ।
त्यस्ता चर्चित व्यक्तिहरूसँग चाहिँ समीर घिसिङलाई तामाङलाई पठाउनु पर्ने कारण चाहिँ के छ तपाईँहरूले?
सुन्नुहोस्, छोडिदिनु न हौ, छोडिदिनु न हौ। मेरो पार्टीको हाम्रो तपाईँको चाहिँ इमान्दारिताको जगमा उभिएको देश र जनता र माटोको पक्षमा सधैँ बोल्ने, ढुङ्गा मुरासँगै बोल्ने, प्रकृतिसँगै उठ्ने जुट्ने सिंहले तपाईँ कमजोर ठान्नु भएको छ। हाम्रो पार्टीको सहसचिव समीर तामाङलाई तपाईँले कमजोर ठानिदिनु भएको छ। उनीहरू माथि माथि जुत्दै गर्छ, भित्रभित्र त्यहाँ चाहिँ झापाको मैले सबै सुनिसकेको छु। सबै जाति धर्म वर्ग लिङ्ग धर्म सबै मिलेर चाहिँ तपाईँको त्यहाँ चाहिँ यी माथिको साह्रै लरे एउटा चाहिँ कुन जिल्लाको आए मास्तिर तपाईँ कताको यो कता के हिजो चाहिँ जेनजीले पानी छानी छानी गोली हान्ने मान्छे, भ्रष्टै भ्रष्ट मान्छे, गफाडी मान्छे, यसलाई भोट दिनुभन्दा बरु यो मान्छे इमान्दारी छ, श्रम संस्कृति पार्टीको हो, यिनलाई भोट दिनुपर्छ भित्र सल्लाह छ भन्ने सुन्छु म त। तपाईँले के सुन्नुभयो मलाई थाहा छैन। मैले प्रतिबद्ध के गरेको छु भने म तपाईँको मिडियामा भन्न चाहन्छु, मेरो रगत र नसा नसामा, मेरो दिमाग मन मस्तिष्कमा देश देश देश, समाज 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 र राष्ट्र बाहेक केही पनि छैन। हेर्नुहोस्, केही छैन। ल, र म तपाईँको चाहिँ निजी जीवनको लागि मलाई केही पनि फिकर छैन। हेर्नुहोस्, अहिले म राजनीतिबाट चाहिँ सन्यास लिएँ भने म म्यानेजमेन्ट पढेको मान्छे, व्यापारमा राम्रो ज्ञान छ होइन, अहिले पनि मेरो व्यापार केही छन्, म महिनाको 50,000 1 लाख रुपियाँ कमाउनु मलाई केही समस्या छैन, केही समस्या छैन। ल
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यतिखेर हामी खोटाङ दिक्तेलमा छौँ र आज हामी कुराकानी गर्दैछौँ श्रम संस्कृति पार्टीका महासचिव र खोटाङका उम्मेद्वार यसपटकका आर्यन राई, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते।
सुरुवातमा अलिकति नमिठो प्रश्न सोध्नु पर्यो।
हुन्छ।
श्रम संस्कृति पार्टीलाई बिगार्नको लागि तपाईँ आउनुभएको हो भन्ने खालको धेरै त्यो खालको प्रश्नहरू आइरहेका छन्।
हो,
साँच्चीकै तपाईँ बिगार्न आउनुभएको हो कि सपार्न आउनुभयो, अथवा भन्छ नि हर्क साम्पाङको प्रतिष्ठालाई चाहिँ आर्यन राईले गिराउँदैछ भनेर, के छ यसमा तपाईँको उत्तर?
त्यो भन्दो रहेछ, ए यस्तो भन्दो रहेछ हौ, उतापट्टि गएर चाहिँ होइन, धरानतिर गएर चाहिँ हो त्यो भन्दो रहेछन्। अनि काठमाडौँबाट चाहिँ मैले के भने थाहा छ, कति बोलेको कति लेखेको ह्याट्टा आफैले आफैले बनाएको चाहिँ होइन, यत्र माहौल आफैले भत्काउँछ भन्दो रहेछ क्या, मलाई त्यसो भन्छन्। अनि बिचमा मैले पछिल्लो समय के अनुभव गर्नु खोजिरहेको छु भने, मैले अनुभव गरेको छु भने हर्क साम्पाङ र आर्यनलाई फुटाइयो भने श्रम संस्कृतिले चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले अनि त्यहाँभित्र मान्छेहरू त्यो किसिमको चाहिँ भरम पैदा गर्नु खोजिरहेको अवस्थाहरू छ क्या। त्यो चाहिँ अहिले पछिल्लो समय मैले महसुस गर्दा है, नत्र म चाहिँ काम गरेको फेरि लागेपछि म चाहिँ लागेको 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 गर्छु, कसले के भन्छ वास्तै गर्दिनँ क्या। त्यो राम्रो भने पनि हस्, नराम्रो भने पनि हसै भन्दै हिँड्छु म चाहिँ फेरि। अनि पछिल्लो समय यसो महसुस गर्दाखेरि त्यसो भन्दो रहेछ क्या। तर एउटा कुरा चाहिँ जसले त्यो भन्दा चाहिँ उनीहरूले के बुझ्नु जरुरी छ भने श्रम संस्कृति पार्टीको स्थापना कालमा विशेष भूमिका खेल्ने मध्येमा एक योद्धा म पनि हो, एक होइन। र दोस्रो कुरो हर्क साम्पाङलाई जसरी मैले बुझेको छु नि, कम मान्छेले हर्क साम्पाङलाई बुझेको छ है। म एउटा राजनीतिक प्राणी भएको हुनाले पनि हर्क साम्पाङलाई मैले त्यसरी बुझेको छु। र अर्को कुरो मैले किन र के को कारणले गर्दाखेरि हर्क साम्पाङलाई कमजोर बनाउने भनौँ न, कारणै छैन होइन, कुनै कारणै देख्दिनँ म त।
तपाईँले त देख्नुहुन्न नि, बाहिरबाट प्रशस्तै देख्छ नि त कारणहरू।
होइन, त्यो चाहिँ यस्तो, त्यो चाहिँ उनीहरूले के लागेको छ भने म एउटा मेरो बानी त्यही त लागेपछि खम्बा बन्ने तालले क्या चट्टान झैँ लाग्ने बानी छ। त्यो यिनीहरूलाई डर के छ भने केही माफिया भ्रष्ट दलालहरूलाई होइन, र केही केही त्यस्तै त्यस्तै भनौँ, अब ड्यास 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 बुझ्नुहोस् होइन, जसले तपाईँको चाहिँ आफ्नो सत्ता र आफू मात्रै यो देशको हाली मुहाली गर्नुपर्छ भन्ने बुझेको व्यक्तिहरू छ नि, त्यसलाई चाहिँ डर छ। त्यसलाई के डर छ भने आर्यन जस्तो मान्छेहरू त्यहाँ पुग्यो भने होइन, एकल खानु, एकल हालीमुहाली गर्नु र भ्रष्टाचार गर्नु, दलाल गर्नु दिँदैन भने तिनीहरूलाई चिन्ता छ क्या। त्यो कारणले गर्दाखेरि भरम सिर्जना गर्न खोज्छन्। तर तिनी जस्तो चाहिँ 3 करोड नेपालीमा नि 50% ले तपाईँको त्यो भरम पैदा गरे म रोक्नेवाला छैन। किन? म सत्यताको पक्षमा छु, म समानताको पक्षमा छु, म स्वाधीनताको पक्षमा छु। त्यो कारणले के फरक पर्दैन। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यस्तो धेरै पनि छैनन्, केही दुई चारजना व्यक्तिहरू छन् जसले तपाईँको चाहिँ मैले अघि भने नि ती चिजहरू गर्न चाहन्छ क्या, त्यसले तपाईँको मेरो विरोध गर्छन्, त्यसले खासै मलाई फरक पार्दैन। र हर्क साम्पाङको चाहिँ राष्ट्रवादी जुन बुझाइ छ, राष्ट्रवादी विचार छ होइन, तपाईँको चाहिँ मैले भने नि यत्तिको तपाईँको चाहिँ ढङ्गले बुझ्नु निकै समय लाग्छ। हर्क साम्पाङ को हो भन्ने विषयमा मान्छेले बुझ्नु समय लाग्छ, तर मैले चाहिँ निकै नजिकबाट हर्क साम्पाङलाई बुझेको छु।
हर्क साम्पाङ।
र सुन्नुहोस् है, हर्क साम्पाङको सवालमा, हर्क साम्पाङलाई चाहिँ बनाउने सवालमा, हर्क साम्पाङको विचारलाई स्थापित गर्ने सवालमा, हर्क साम्पाङको चाहिँ विचारलाई गाउँ बस्ने हरेक नागरिकमा पुर्याउने सवालमा र त्यसलाई लागू गर्ने सवालमा एक किसिम तलमाथि गर्दिनँ। र हर्क साम्पाङसँगको हाम्रो भौतिक शैली त बिछोड हुन्छ होला होइन। अब हामी के भन्छ जन्मसिद्ध मृत्यु लिएर आएको हुन्छौँ। हाम्रो जन्मिन साथ पाउने उपहार, पहिलो उपहार मृत्यु हो हामीले, र जन्मसिद्ध ल्याउने उपहार भनेको चाहिँ मृत्यु हो। हाम्रो भौतिक शरीर त छिन्न भिन्न हुन्छ, हामी एक दिन बिलाइ भएर जान्छौँ। तर हर्क साम्पाङको विचारबाट चाहिँ र त्यो हर्क साम्पाङको जुन चाहिँ राष्ट्रवादी बुझाइबाट टारिनको निम्ति त मृत्यु मात्रै होइन, त्योभन्दा अगाडि छैन। हेर्नुहोस्, किन भन्दाखेरि कुन कुरामा खोट देख्छ हर्क साम्पाङले? बढी बोल्यो भन्दैमा हर्क साम्पाङ के कुरामा बढी बोलेको छ? हर्क साम्पाङ किन बोल्छ? हरेक कुराको रास छ। कति कुरा बोल्नु मिल्छ, कति कुरा बोल्नु मिल्दैन होला होइन। अब नयाँको विरोध गर्यो भन्छ, केपी दोस्रो केपी ओली बन्दैछ, दोस्रो तपाईँको चाहिँ प्रचण्ड बन्दैछ, दोस्रो तपाईँको शेरबहादुर बन्दैछ। त्यस्तो व्यक्तिले अलिकति खबरदारी गर्यो हर्क साम्पाङले के गल्ती गरेका छन् होइन? र तपाईँको तितो बोल्छन्, खराब बोल्छन्, राम्रो काम गर्छन्, के गल्ती गरेका छ हर्क साम्पाङले? अहिले देशको, हाम्रो देशको बुझाइ अवस्था के हो भने चिप्लो कुरा गर्ने, मिठो कुरा गर्ने अनि काम चाहिँ सबै नराम्रो गर्नेहरूको चाहिँ लत लागेको छ क्या हामीलाई। त्यो लतबाट माथि उठ्नुपर्छ होइन।
त्यो लतबाट माथि उठ्नुपर्छ
तपाईँले बुझ्नुभएको हर्क साम्पाङ चाहिँ कस्तो? बाहिरबाट तपाईँले जे भन्नुभयो त्यो बुझेका छन् मान्छेहरूले।
होइन। हर्क साम्पाङलाई मैले दिलबाट बुझेको छु, दिमागबाट बुझेको छुइनँ होइन। मैले बुझेको हर्क साम्पाङ हरेक नेपालीको दुःखमा रुने हर्क साम्पाङ, हरेक गरिबीको पीडामा रुने हर्क साम्पाङ, संसारभरि छरेर रहेका अभिभावकविहीन भएका युवाहरूको होइन त्यो चाहिँ दर्दनाक तपाईँको जीवनयापनबाट चाहिँ जो चाहिँ वर्षौँ दिनदेखि आफ्नो परिवार छोडेर, बच्चा छोडेर, घर ठाउँ छोडेर, संस्कार संस्कृति छोडेर, बाउआमा छोडेर चाहिँ वर्षौँ दिन अरूको देशमा चाहिँ होइन मजदुरी गरिरहेको छ, त्यो पीडा देखेर रुने हर्क साम्पाङ। अनि खोला नाला प्राकृतिक र स्रोत साधनलाई समुचित ढङ्गले प्रयोग गरेर चाहिँ खुसी नेपाली सुखी नेपाली बनाउने सपना देख्ने हर्क साम्पाङ। अनि विविध संस्कृति, विविध भाषा, विविध धर्मलाई तपाईँको चाहिँ होइन सम्मान गर्नुपर्छ र त्यहाँभित्रको व्यथित र विसङ्गति हटाएर समानताको समाज बनाउनु सङ्कल्प र सपना देख्ने हर्क साम्पाङ है। हर्क साम्पाङ म त भन्छु हर्क साम्पाङको अनुहार नहेर्नु, कुन समुदायबाट छ त्यो पनि नहेर्नु होइन, कुन भूगोलबाट छ त्यो पनि नहेर्नु होइन, कुन धर्म कुन जाति कहाँ बस्छ त्यो पनि नहेर्नु, तर हर्क साम्पाङको त्यो राष्ट्रवादी भावना चाहिँ हेर्नु। हामी हरेक नेपालीले बुझ्नुपर्ने चिज के हो भने जुन दिनसम्म हामी श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग गर्दैनौँ त्यो दिनसम्म चाहिँ संसारभरिको 7.5 अरब मान्छेलाई नेतृत्व गर्ने केही लाख केही थान व्यक्तिहरू छन्। त्यो संसारभरिको चाहिँ विद्वान लिएर अर्थविद ल्याउने होइन, इन्जिनियर वैज्ञानिक ल्याउने, त्यो सबै नेपाल ल्याएर राखे पनि देश चाहिँ बन्दैन। श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश बन्दैन। पृथ्वीमा दुईटा स्रोत छ इकोनोमिक ग्रोथ गर्ने, दुईटा आइडिया, दुईटा अन्ली दुईटा मात्रै। त्यो चिज के हो भने एउटा प्राकृतिक then हो, अर्को चाहिँ तपाईँको चाहिँ नलेज खेलाएर चाहिँ प्राप्त गर्ने चाहिँ अथवा प्राप्त गर्ने आइडियाबाट चाहिँ इकोनोमिक ग्रोथ गर्न सकिन्छ। फर the example तपाईँको हङकङ एउटा इक्जाम्पल दिन्छु र हङकङ चाहिँ त्यो दिमाग चलाएर चाहिँ उनीहरूले चाहिँ त्यहाँ इकोनोमिक ग्रोथ गर्छ हो। र हाम्रो देशमा चाहिँ त्यो दिमाग पनि चलाउनै पर्छ, तर दिमागभन्दा प्रमुख चाहिँ हाम्रो चाहिँ अलरेडी प्राकृतिक नेचुरल तपाईँको चाहिँ हामीसँग चाहिँ इकोनोमिक ग्रोथ गर्ने, अर्थतन्त्र आर्थिक वृद्धि गर्ने त्यस्ता प्राकृतिक स्रोतहरू छन् क्या, जसलाई हामीले सही ढङ्गले परिचालन गर्यो भने मात्रै मुलुक बन्छ। त्यसको लागि त श्रम उत्पादन स्वदेशी वस्तु प्रयोग हुने हो, त्योभन्दा विकल्प छैन। मैले एक्जाम्पल हङकङ दिएँ। त्यस्ता चाहिँ धेरै देशहरू छन् जहाँ उनीहरूले चाहिँ आफ्नो चाहिँ नलेज प्रयोग गरेर चाहिँ आफ्नो देशको अर्थतन्त्र पुरै ग्रोथ गरेको रहेछ हो होइन। उसको त प्राकृतिक स्रोत त छैन, तर हाम्रो चाहिँ प्राकृतिक स्रोत छ। त्यसको लागि त हामीले श्रम नै गर्नुपर्छ नि होइन र, उत्पादन गर्नु चाहिँ प्रयोगै गर्नुपर्छ। त्यो भएर त्यस्तो एउटा व्यक्ति जो हर्क साम्पाङ, म त के लाग्छ भने अन्याय पर्दै गर्दाखेरि, अत्याचार पर्दै गर्दाखेरि, विदेशीले देश हस्तक्षेप गर्दै गर्दाखेरि होइन, तपाईँको चाहिँ विदेशीले हाम्रो देशलाई दास बनाउँदै गर्दा गर्दाखेरि पनि हर्क साम्पाङ जस्तो व्यक्ति चिहानबाट उठेर प्रतिकार गर्नुपर्छ। त्यस्तो आत्मबल र तपाईँको त्यति राष्ट्रवादी भावना र विचार भएको व्यक्ति हो कि हर्क साम्पाङ। त्यो भएको कारणले गर्दाखेरि व्यक्ति नहेर्नु, कहाँ के हो त्यो पनि नहेर्नु, उसको विचारलाई चाहिँ हामीले, मैले त्यसरी बुझेको हर्क साम्पाङलाई होइन। र अब मैले भने चाहिँ जीवनकालभरि हर्क साम्पाङको त्यो विचारबाट टाढा बस्न सकिन्न। म पनि राजनीतिमा आउनुको प्रमुख कारण भनेको मलाई कसैले फकाएर, कसैले होइन लोभ लालच देखाएर राजनीतिमा आएको होइन। मेन्टली फिजिकली म पोलिटिक्समा हुर्केको मान्छे होइन। जति बेला चाहिँ म 20-22 वर्ष हुँदै थिएँ, जति बेला म 22, 24, 25 वर्ष हुँदै थिएँ, अहिले 30 वर्षको उमेर हुँदैछु होइन। जति पनि मेरो यो मगज वृद्धि हुँदैछ नि सबै राजनीतिमा मेरो जीवन नै राजनीति हो। र मैले म राजनीतिमा आउँदै गर्दाखेरि म मेन तपाईँको राजनीतिमा आउनु भनेको चाहिँ नेपालको गरिबी, व्यथिति, विसङ्गति होइन, भ्रष्टाचार, अनि विशेष चाहिँ मैले गरिब जनता देखेर राजनीतिमा आएको हेर्नुहोस्।
तपाईँले
म पनि त्यही क्षेत्रबाट हुर्केर होला सायद होइन। त्यो कारणले गर्दाखेरि म गरिब निमुखा जनता देखेरै कुनै न कुनै पुस्ताले चाहिँ जीवन त्याग्नुपर्छ भने त्यो आएको राजनीतिमा हेर्नुहोस्। र मैले सधैँ भन्ने गरेको छु, हर्क साम्पाङलाई पदमा बसिन्छ मात्रै होइन नि, म त मैले पदमा आएको होइन, महासचिव बस्छु भनेको पनि होइन।
म त्यो होइन नि, मैले एक दिन तपाईँको सोध्नुहोस् हर्क साम्पाङ मेरो श्रद्धेय अध्यक्षज्यूलाई होइन, मैले कहिले पनि उहाँलाई केही पनि मागेको छैन, निजी मेरो कुराहरूलाई केही मागेको छैन र भोलि पनि माग्दिनँ म होइन।
तर तपाईँको त नि, तपाईँको चाहिँ के छ भने नि पार्टी परिवर्तन गरिरहने बानी छ कि।
र
अब तपाईँ चाहिँ यो पछि नैसम्म अथवा लङ लास्टिङसम्म नै चाहिँ यो श्रम संस्कृतिमा रहिरहनुहुन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ के छ?
सुन्नु न, पार्टी परिवर्तन गर्दै गर्दाखेरि म शक्तिमा गएँ त, सुन्नु न, म नाइ सुन्नु न, यो पार्टी त सुन्नु न, नो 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 नो, सुन्नु सुन्नु, यो
अब भोलिको दिनमा तपाईँलाई के कुरा मन परेन, तपाईँले यो पार्टी परिवर्तन गर्नु पर्ने अवस्था पनि आउला नि त फेरि।
पार्टी त म तपाईँको जन्मकालदेखि सुरुवातदेखि मैले चाहिँ रगत पसिना बगाएर बनाएको छु यो पार्टी। तपाईँलाई थाहै छैन यो पार्टी।
योभन्दा अगाडिको पार्टी पनि तपाईँले रगत पसिना बगाएर नै त्यहाँनिर केही कामहरू गर्नुभएको थियो होला।
सुन्नु न सुन्नु न, होइन त्यो बनाएँ तर त्यसको रिजन अर्को, सुन्नु न रिजन अर्को। यो पार्टी तपाईँको म चाहिँ त 48 घन्टासम्म सुतिएको छुइनँ होइन। त्यो चाहिँ मेरो केही सहकर्मी साथीहरूलाई थाहा छ क्या, मैले यति धेरै काम गरेको छु भित्री रूपमा। अब सुन्नु, अरू पार्टीको कति धेरै कर्मचारी हुन्छ, कति धेरै अन्य हुन्छ, हाम्रो पार्टीमा सुन्नु को थियो र होइन। अध्यक्षज्यू अब व्यस्त, उहाँ आफ्नो ढङ्गले व्यापक ढङ्गले काम गर्नुहुन्थ्यो। आन्तरिक व्यवस्थापनको निम्ति 48 घन्टासम्म मैले सुत्दै नसुती काम गरेको छु होइन। र अर्को कुरो हो, म जहाँ लाग्छु नि त्यहाँ म वान सेन्टर भएरै लाग्ने हो। र तपाईँलाई एउटा कुरा म भन्छु, मैले जीवनमा कहिलेकाहीँ त मान्छे चाहिँ त्यो हिँड्दा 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 चाहिँ सही ट्र्याकमा समय त लाग्छ नि हजुर। मैले मेरो जीवनको लक्ष्य भनेको नि इमान्दारी साथी खोजेको देश बनाउने। र म पार्टी परित्याग गर्दाखेरि तपाईँलाई म एउटा कुरा भनौँ, म स्वार्थको लागि कुनै पार्टीमा गएँ, एमालेमा पनि थियो होला, काङ्ग्रेस पनि थियो होला, रासोपा पनि थियो होला, एक्जाम्पलको लागि है, एउटा नयाँ कुनै दल स्थापित भइसकेको दलमा जान्थ्यो होला नि हजुर। मलाई चाहिँ निजी जीवनको लागि, मेरो स्वार्थको लागि जाने भए। र हिजो बोल्दै गर्दा मैले कहिले मेरो जीवनको लागि बोलेँ? म सोसाइटीको लागि बोलेँ, समानताको लागि बोलेँ, धर्म संस्कार संस्कृतिको लागि बोलेँ, उत्पीडित समुदायको लागि बोलेँ। त्यसमा गल्ती के गरेँ मैले? भ्रष्टाचार गरेको छुइनँ, देश बेचेको छुइनँ, सीमा सुन्नु न सुन्नु न, कहाँ सुन्नु न सुन्नु न सुन्नु न, त्यसको विरुद्धमा एगेन्स्ट बोलेको छु, जहिले पनि सत्यताको पक्षमा बोलेको छु।
देश बेच्ने भ्रष्टाचार गर्ने ठाउँमा त तपाईँ पुग्नु नै भएको छैन नि।
के यो देशमा विभेद छैन? के यो देशमा तपाईँको चाहिँ विभिन्न समस्याको प्रकारहरू छैन? म त्यसको विरुद्धमा जहिले बोलेको छु। अब स्वार्थको लागि भने पार्टी त्याग गर्दै जाने भन्ने कुरा ल तपाईँलाई प्रश्न गरिदिन्छु ल। सुरुमा तपाईँको राष्ट्रवादी केन्द्र नेपालमा थिएँ, जति बेला म 17 वर्षको उमेरबाट म त्यहाँ चाहिँ एन्ट्री भएँ, त्यहाँ होल टाइम जस्तै काम गरेँ। त्यसमा के भने सुरुमा मलाई धर्म जाति क्षेत्र पार्टीभन्दा माथि उठेर राष्ट्रतालाई गर्ने भने हो अभियान चलायो, व्यापक काम गर्यो, त्यसमा पनि थुप्रै काम गरियो। त्यसपछि अन्तिममा के ल्याए? हिन्दू राज्य सहितको राष्ट्र संस्थाको मुद्दा ल्याए होइन। जसले तपाईँको चाहिँ मेरो पुर्खालाई 240 वर्ष तपाईँको दास बनाए, अनि त्यसलाई म साथ दिन्छु, त्यो राज्य भनेर साथ दिन्छु म। त्यस पछाडि म फेरि त्यहाँ फेरि म काहीँ पनि बिगार्दिनँ नि, फेरि म बिगार्दिनँ त्यहाँ, एक्लै निस्केको म त्यहाँबाट। मेरो कुनै पनि साथीहरूलाई मैले सङ्गठन त्याग पनि भनिनँ, केही पनि भन्ने, मैले एक्लै निस्केको म, बिगारिनँ म त्यहाँ पनि हो। चुपचाप 6 महिना साइलेन्ट बसेँ म त्यहाँ, मेरो कारणले अक्सर पर्छ कि भनेर होइन। त्यस पछाडि म बसिरहेको थिएँ, त्यसमा अब अलिअलि केही कुराले मलाई प्रभाव पाऱ्यो होला। म इमान्दारी साथी खोजेँ हुँदा त ए भनेपछि त्यतातिर यस्तो भयो, यतापट्टि चाहिँ फेरि त्यो राजावादी कुरा आयो, हिन्दू राष्ट्रता कुरा आइसके पछाडि त अब त्यस्तै त्यो मान्छे पनि भेटेँ। अनि मेरो बुद्धिले त्यति बेलाको बुद्धि अब चाहिँ सिकाउने कोही पनि थिएन होला मेरो होइन। यसो हेरेँ, राई लिम्बूहरू देखेँ होइन, ए यिनीहरू चाहिँ इमान्दारी हुन्छ भने यता आएँ। अनि त्यसमा व्यापक एमएनएममा आएँ, एमएनओ दिएँ, फेरि एमएनओ भन्दा पनि गाली गर्दो रहेछ होइन।
एमएनओमा आउनुभयो। फेरि होइन, एमएनओमा त सुरुवातमा हुनुहुन्थ्यो, फेरि फुटेर तपाईँहरू एमएनओ डिजिजी बन्नुभयो हो।
सुरुमा त एमएनओमा हो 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 हो।
तिनवटा त भइसक्यो तपाईँको पार्टी।
अनि त्यति बेला हुँदै गर्दा 3-4 कतिवटा भयो होला, त्यो पनि त उनीहरूको कुरा, उहाँहरूको कुरा हो, त्यसमा उनीहरू होइन।
होइन, तपाईँ चाहिँ तिनवटामा आउनुभयो नि त, तिनवटा भएन तपाईँको पार्टी अहिलेसम्म त चारवटा भनौँ।
त्यस्तो होइन। अब सुन्नु न यहाँ, त्यसो सुन्नु न, त्यसो चाहिँ त्यहाँ के हुँदै गयो भने त्यो पार्टीमा गयो, अनि त्यो फेरि उनीहरू फुट्यो क्या। म त्यति साधारण सदस्य थिएँ, कहाँ हुनु, साधारण सदस्य थिएँ, फुटेँ। अनि फुटिसके पछाडि अब सत्यता कुन छ, संविधानको कुराहरू यताउता हेर्छु, ल यता लाग्यो, यता लाग्यो होइन, लाग्यो, त्यसमा पनि बनाइयो, राम्रै कुदियो। यहाँहरू चाहिँ मेरो छपछपी देख्ने हुन्छ होइन, कुदियो। त्यो कुद्दै गर्दाखेरि मैले तपाईँको चाहिँ कहिले पनि कसैको विरुद्धमा बोलिनँ, जातीय पर्खाल र चाहिँ विभेदको विषयमा बोलेँ होइन। जहाँ चाहिँ तपाईँको जसले तपाईँको चाहिँ यो देशमा बढी मिहिनेत गर्छ त्यसलाई सूत्र अशुद्ध बनाउनुहुन्न, जो तपाईँको यो देशमा चाहिँ कृषि ढुङ्गे युगलाई कृषि युगमा बदले, जसले तपाईँको चाहिँ मानव सभ्यताको विकास वृद्धि गर्यो, त्यसलाई चाहिँ छुत अछुत दलित बनाउनु हुन्न भन्ने कुरा हो मेरो हो। र के बोलेको छु मैले?
तर तपाईँले दिनुभएको अभिव्यक्ति बाहुनलाई खेद्नुपर्छ भन्ने अभिव्यक्ति थियो नि, त्यो त प्रष्ट छ नि।
र सुन्नु न, सुन्नु न, त्यो त होइन नि, सुन्नु न।
त्यो बारेमा अब तपाईँ अहिलेको अवस्थामा तपाईँ त्यो बारेमा पश्चाताप गर्नुहुन्छ कि हुन्न?
अब त्यसमा सुन्नुहोस् है, सुन्नु सुन्नु
त्यो अभिव्यक्तिप्रति तपाईँ माफी माग्नुहुन्छ कि हुन्न?
सुन्नु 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 सुन्नु, तपाईँले सुन्नु, मेरो निजी जीवनको लागि मैले थोरै बोले अरू होइन।
जे भए पनि त तपाईँले जातीयताको कुरा गर्नुभयो नि त।
सुन्नु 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 न, त्यो भिडियो त पुरा त हेर्नु पऱ्यो नि। अब तपाईँको अहिले यहाँ कति हामी संवाद गर्छौँ, यसमा टुक्रा हाल्दा के के निस्किन्छ निस्किन्छ नि, आधी छोरा राम्रो निस्किला, आधी भुस निस्किला, आधी चामल निस्किला नि, हो कि नै भनौँ न। अब तपाईँले काटेर हालेपछि निस्किँदैन निस्किँदैन, आधी भुस निस्किला, आधी चामल निस्किला।
होइन, त्यसमा चाहिँ तपाईँको पछुतो छ कि छैन अथवा माफी माग्नुपर्छ कि पर्दैन अहिले?
अब सुन्नु न, त्यसमा सुन्नु न, सुन्नु न, माफीको कुरा होइन क्या। मैले सुन्नु न, कुनै तपाईँको चाहिँ मैले चाहिँ नीतिगत कुरामा समस्या कुनै मैले गरेको छु छैन नि। सुन्नु, न राष्ट्रघाती सधैँ गरेको छु, न कुनै जाति त कुटेको छु, न कुनै जातिले विभेद गरेको छु।
होइन, बाहुन लखेट्नुपर्छ त भन्नुभएको छ नि त।
सुन्नु, त्यो होइन क्या, त्यो अर्कै चिज नै अर्को छ, तपाईँलाई बुझ्नै त भएको छैन त। नि।
मैले बुझेको होइन, यो बाहिरको मान्छेलाई बुझाउनु पर्यो नि त तपाईँले।
त्यो त बाहिरकोले बुझेकै त छैन त। अब त्यो विरोधीले, त्यो सुन्नु न, त्यो विरोधीले
दर्शकहरूले नै तपाईँको यो विषयमा विरोध गरेको छ भने तपाईँले यसको बारेमा खण्डन गर्नुपर्छ कि पर्दैन?
अघि मैले भने नि एउटा ठुलो भिडियोबाट काटेर आदि हाम्रो उसको सोसाइटीलाई हित हुने चिज त फाल पठाए, अब अहित हुने चिज मेरो एगेन्स्टमा हुने चिज उसले ल्याएर आएछन् होइन। त्यसमा मैले के बोलेको छु सुन्नुहोस् है, त्यसमा मैले के बोलेको छु भने मान्छे जन्मिँदा छुत सुत र अछुत कोही हुँदैन, मान्छे जन्मिँदा इच्छा उच्च निच कोही हुँदैन होइन। मान्छे जन्मिँदा कोही हिन्दू मुस्लिम क्रिस्चियन बुद्धिस्ट भएर जन्मिँदैन। मान्छेलाई मान्छे जस्तो भएर बाँच्न दिनुपर्छ। मान्छे हामी मानव बन्नुपर्छ, जस्तो जन्मिएको थियो त्यस्तो व्यवहार गऱ्यौँ होइन। र तपाईँको चाहिँ त्यो जातीय विभेद चाहिँ अथवा त्यो जातीय छुवाछुत चाहिँ यहाँ खसारीले मात्रै होइन नि, मैले खसारेको पनि भनेको छुइनँ नि होइन। त्यसमा चाहिँ हरेक तहगत छ क्या, उसले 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 विभेद गर्दैछन्, हामीले गरिरहेका छौँ। यो विभेद गर्ने बुझाइ चाहिँ हरेक हाम्रा मान्छेमा पनि छन् क्या। त्यो भएको कारणले गर्दाखेरि ब्राह्मणवादी चिन्तनबाट माथि उठ्नुपर्छ। त्यो चिन्तन राख्ने व्यक्ति यदि म भयो भने मलाई पनि तपाईँको चाहिँ समाजले बहिष्कार गर्नुपर्छ भन्ने हिसाबले मैले बोलेको हुँ। त्यसलाई काटेर होइन, काटेर तपाईँको त्यहाँ ल्याएको छन्, अब ल्याउँदै गर्दा उनीहरूलाई मसला भेटिरहेका छन्। त्यसमा पनि तपाईँको मैले त के भनेको छु भने
होइन, त्यो एक वाक्य ठ्याक्कै आएको छ क्या, त्यो त अब कसरी भन्ने?
त्यही त अहिले एक वाक्य तपाईँ निकाल्नुहुन्छ, मैले भने यही भिडियो पनि कति निस्किन्छ निस्किन्छ नि तपाईँको, खोज्दै जानु नि यहाँ। त्यो कारणले गर्दाखेरि त्योबाट तपाईँहरूको कोही पनि भ्रमित नभइदिन म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु, एक। र दोस्रो कुरो त्यो भिडियोको चाहिँ त्यसले भन्नु खोजेको भाष्य अर्कै थियो, त्यहाँबाट कटिङ गरेर निकालेको चिज हो त्यो। र अर्को कुरो तपाईँको चाहिँ मैले जीवनमा जात धर्म क्षेत्र लिङ्गको नाममा कहिले विभेद गरेको पनि छैन र विभेद गर्ने पनि छैन। र समाज र देश र तपाईँको आम जनतालाई नागरिकलाई अहित हुने कुनै काम गर्नेवाला पनि छैन, गरेको पनि छैन है। त्यो कारणले गर्दाखेरि त्योबाट यदि कसैलाई विरोधीले गरिहाले, मलाई विरोध गर्ने हुँदाखेरि त्यो भिडियोले तपाईँहरू कसैलाई चाहिँ होइन कुनै समुदाय कुनै व्यक्तिलाई चाहिँ अब मनमा तितो चिसो पसेको छ भने त्यसको भाषा त्यो थिएन, त्यसमा सबैलाई म सरी भन्न चाहन्छु। र सत्य तथ्य यहाँले हेर्नुपर्छ। र जीवनमा मैले कहिले पनि तपाईँको चाहिँ त्यो किसिमको मैले अभिव्यक्ति राखेको पनि छैन र तपाईँको चाहिँ मेरो त्यो भाष्य पनि होइन। त्यो चाहिँ तपाईँको चाहिँ विरोधीले मसला बनाए, अब उनीहरूको चाहिँ त्यसले अब राजनीति फन्डा मचाउनु खोजेको थियो, अब त्यो समाजले देशले बुझिहाल्छन् होइन। त्यही पनि खोटाङ भन्ने कुरा तपाईँको चाहिँ शिक्षित र बौद्धिक नै भएको पूर्वको एउटा चाहिँ शिक्षक हिसाबले राम्रो चेतना भएको चाहिँ जिल्ला हो। त्यो कारणले गर्दाखेरि त्यसलाई त्यत्रो ठुलो मैले इस्यु मानेको पनि छैन। विरोधले विरोध बनायो भने त्यसलाई मलाई चाहिँ व्यक्तिगत हिसाबले त्यसलाई अक्सर मलाई खास उ पनि छैन। किन भन्दाखेरि सुन्नुहोस् है, मान्छेमा लोभ लालच र तपाईँको चाहिँ बुद्धले भनेका छन् मान्छेको दुःखको प्रेरणाको स्रोत चाहिँ मोह हो भनेको छ क्या। त्यो मलाई के मोह त त्यो चाहना के व्यक्तिगत कुरा मलाई केही त छैन त। जति बाँचिन्छ समाज र देशलाई हित गरेर मर्ने हो होइन। अब देश र जनताले नागरिकले बुझेर चाहिँ यो मान्छे साँच्ची नै चाहिँ निस्वार्थ छ, निष्कलङ्क छ, अब चाहिँ मनमा पाप छैन, लोभ लालच केही छैन भने साथ दिनुभयो भने सक्दो गर्छु होइन, झन् त्यहाँ अलिक बढी काम गर्छु होला, अब भएन भने जति सक्छु त्यति गर्छु। आखिरी म तपाईँको मरेर जाने हो, लिएर के जाने छैन, मैले कसैलाई विभेद कहीँ केही गरेको छैन।
त्यो कारणले गर्दाखेरि
भनेपछि त्यस्ता तपाईँले भन्नुभयो त्यो भ्रमपूर्ण अभिव्यक्तिहरू काटेर निकालियो भनियो होइन, त्यस्ता कुराहरूले अहिलेको तपाईँको यो राजनीतिक करियरमा चाहिँ कति धक्का लाग्छ तपाईँलाई?
भ्रम भयो, त्यो भ्रमपूर्ण हो हो हो,
त्यो लाग्दैन?
केही लाग्दैन, केही लाग्दैन, केही लाग्दैन, केही बिगार्दैन, केही फरक पर्दैन, केही फरक पर्दैन मलाई।
त्यसले केही बिगार्छ भन्ने कुरामा शङ्का छैन तपाईँलाई?
किन भन्दाखेरि म सत्य छु र यो कुरो मलाई फरक नपर्नुको कारण चाहिँ लोभ लालच छैन मलाई, होइन। अब खोटाङबाट यसपालि म 100% जितेर जाँदैछु, ए जितेँ ल भन्ने मात्रै मनमा चाहिँ, तर काम चाहिँ फेरि होइन गोरु जतिको काम गरिन्छ हेर्नुहोस् है।
अब यो खोटाङको कुरा गर्दाखेरि चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँभन्दा क्यापेबल अरू कोही पनि उम्मेदवार थिएनन्, त्यही भएर तपाईँ मात्र भएको हिसाबले तपाईँ आउनुभयो हो
त्यस्तो होइन।
कि कस्तो हो त? तपाईँको उम्मेदवारी किन त?
अब मेरो उम्मेदवारी मैले समाजमा थुप्रै किसिमको योगदानहरू गरेको छु होइन। चाहिँ हामीले समाजमा हित हुने कामहरू गरेको छु। अब केही सोसाइटीले मन नपराउनु फरक कुरा हो, केही व्यक्ति, केही पार्टी, केही तपाईँको सबै संसारले आफ्नो बनाउनु नसकिँदो रहेछ, त्यो बनाउने प्रयत्न त सबैको हुन्छ नै। अब व्यक्तिगत हिसाबले, मानवीय हिसाबले म त तपाईँको मान्छे फुल जस्तै हुनुपर्छ भन्ने नै हो, सधैँ मैले भन्ने गरेको छु होइन। र खोटाङमा तपाईँको चाहिँ अयोग्य र योग्यताको हिसाबले कुरा गर्दै गर्दाखेरि 15 जना उम्मेदवार मध्येमा योग्य को छन् त? योग्य को छन्?
तपाईँ नै हो,
अनि को छन् त भन्नु न,
तपाईँ नै 15 जना उम्मेदवारमा तपाईँ नै योग्य भन्ने चाहिँ आधारहरू के छन् त भन्नुहोस् न त?
योग्य को छन् त? दुई चारवटा कुरा म भन्छु। पहिलो नम्बरमा राजनीतिक तपाईँको चाहिँ अनुभव एक, दोस्रो कुरो त्यसमा सुन सुन न न न न न न अनुभव तपाईँको यहाँ चाहिँ तपाईँको एउटा वडामा बस्ने मान्छे वडामै लड्ने हो, अनि वडा र पालिका केन्द्र हुँदै आउने हो क्या होइन।
तपाईँभन्दा लामो राजनीतिक अनुभव भएकाहरू पनि छन् उम्मेदवारहरू।
अहिलेसम्म तपाईँको चाहिँ साँच्ने भन्ने हो भने तपाईँ उम्मेदवार मध्येमा चाहिँ अरू उम्मेदवारको हैसियत के त पार्टीगत एक सुन्नुहोस् एक। दोस्रो कुरो तपाईँको चाहिँ हाम्रो पार्टी यस्तो पार्टी जहाँ तपाईँको निष्कलङ्क व्यक्ति श्रम संस्कृति पार्टीको केन्द्रीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङ र उसको पार्टी र उहाँहरूको पार्टी भने पुरा सबै अरू दल भने टेस्टेड दल होइन, नयाँ कुन चाहिँ छ त्यहाँ, सब टेस्टेड हुन् होइन। जसले तपाईँको चाहिँ कुनै पार्टीले चाहिँ 75 वर्ष शासन गरेको होला, कुनैले 45 वर्ष होला, कुनैले 30 वर्ष होला, कुनैले चाहिँ 1.5-2 वर्ष 5 वर्ष होला होइन। कुनै चाहिँ हिजो तपाईँको चाहिँ कुनै न कुनै राज्यको चाहिँ कर्मचारी सेक्टरमा अथवा चाहिँ राज्यको चाहिँ होइन तपाईँको माननीय भएर काम गरेको होला। त्यो सबै अनुभव टेस्टेड मान्छेहरूको चाहिँ पार्टी हो नि होइन। र एउटा हर्क साम्पाङ काम त्यो टेस्ट
कुलमानको पार्टी नयाँ भन्नुहुन्न तपाईँ?
कसको
कुलमान घिसिङको पार्टी
उहाँको ए उहाँको अब नयाँ पुरानो उसको विषयमा खासै मलाई छलफल गर्नु छैन। खोटाङमा
होइन, सबै टेस्टेड भन्नुभयो, कुलमानहरू त नयाँ हो नि त, जनताले रुचाएका।
हिजो अस्ति जेनजी आन्दोलन गएर आउनुभयो कि अरे, पहिला कर्मचारी हुनुहुन्थ्यो कि अरे, उहाँको विषयमा धेरै मलाई बहस गर्नु छैन होइन। उहाँहरू खासै अब त्यो अहिले प्रतिस्पर्धामा बाहिर देखेको त्यत्रो पनि होइन होइन। त्यो कारणले गर्दाखेरि कुलमानको पार्टीबाट यहाँ उम्मेदवार छैन नि, कहाँ छ त? छैन, उम्मेदवार छैन खोटाङमा, चिम्बा छैन, चिम्बार छैन, छैन छैन।
तर उम्मेदवार त होला नि त यहाँबाट, चिमबाट छैन।
कुलमानको यहाँ त उम्मेदवारै छैन नि, कुलमान दाईको उम्मेदवार हुनु पनि त्यो विषय नै भएन होइन। अब अरू भनेको सबै पुरा टेस्टेड नै छन्। र अब मेरो उम्मेदवारी किन भन्ने सवालमा ल पहिलो नम्बरमा म तपाईँको चाहिँ यसपालि यहाँ उम्मेदवारी बन्नु आउँदाखेरि म सेवक बन्नु आएको, म नेता बन्नु आएको होइन, फर्स्ट अफ अल है। र अब म अरूभन्दा फरक र पृथक कसरी, म उम्मेदवार दिइसके पछाडि यहाँ चाहिँ मनोनयन दर्ता गरिसके सबै उम्मेदवार काठमाडौँतिर डाउरे क्या, सबै सहर पस्यो होइन। अनि म चाहिँ गाउँ पसेँ, सबै 10वटा पालिका अनि स्थानीय नागरिक सबैसँग भेटघाट गर्दै आएँ है। भेटघाट गर्दै गर्दाखेरि खोटाङ पछि परेको भन्थे, त्यसको प्रमुख कारण चाहिँ भूगोल भन्थे, विभिन्न यस्तै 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 कुरा शिक्षक के भन्थे। तर खोटाङ तपाईँको पछि होइन पछाडि पारेको अनुभव भएको छ मलाई चाहिँ है। खोटाङ्गे नागरिकहरू विकास चाहन्छ, समृद्धि चाहन्छ र हर चिजबाट तपाईँको खोटाङ्गे नागरिकहरू समानता चाहन्छ। तर यसपालि खोटाङलाई पछाडि पारेको अनुभूति मलाई भएको छ। त्यो विविध कारणले त्यसको परिणाम र त्यसको प्रमाण चाहिँ म यसरी पेस गर्न चाहन्छु। खोटाङका हरेक युवाहरू खोटाङमा छैन, अधिकांश तपाईँको चाहिँ 75% युवाहरू खोटाङभन्दा बाहिर छन्।
त्यो त सबै जिल्लामा अलिकति गाउँघरतिर त त्यस्तै छ।
सुन्नुहोस् न, शिक्षाको नाममा, स्वास्थ्यको नाममा, रोजगारको नाममा र विकास खोज्दा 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 तपाईँको चाहिँ निराशाको भारी बोकेर सहरतिर पसिया छन्। र त्यो सहर पसिसके पछाडि के के न हुन्छ भनेर जाने, त्यहाँ पनि केही नपाएपछि फेरि त्यहाँबाट तपाईँको चाहिँ विदेशिनुपर्ने अवस्था छ। हो, तपाईँले सबै जिल्लामा छ, तर खोटाङ जतिको तपाईँ पूर्वको चाहिँ 14 जिल्ला मध्येमा खोटाङ सबभन्दा बढी समस्या छ हेर्नुहोस्, बसी सरेको हिसाबले है। र अर्को कुरो, खोटाङकै नागरिकहरू यति दुःख कष्ट र सङ्कटमा बसेको अनुभूति मैले गरेको छु यसपालि होइन। यसो हेरेँ, हात खुट्टा चरचर फुटेको छ, 18 घन्टा काम गरेको छ, उत्पादन छ, बजार छैन, अनि माथिबाट अनुदान आउँछ, असली किसान 1 रुपियाँ पाएको होइन, सबै तपाईँको चाहिँ मात्र त भन्ने यताउता नेता मान्नेहरूले पाएको छन् है। अनि विकासको बजेट आएको छ, बजेट चुट्दै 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 आएको छ। सामान्य बजेट तपाईँको चाहिँ गाउँमा आइपुग्छ, ठाउँमा आइपुग्छ, त्यसले काम हुन्छ, गुणस्तर हुँदैन। अब यहाँको सांसद हिजोको चाहिँ माननीय भएकाहरू त्यसको पक्षमा बोल्दै बोल्दैन होइन। किन नबोलेको भन्दा यसो मेरो बुझाइमा चाहिँ कि त डराएर नबोलेको हुनसक्छ, कि त उनको पनि गोजी काहीँ न काहीँ भरेको छ, अथवा चाहिँ सेटिङ फेटिङ हुनसक्छ, नत्र भए चाहिँ बोल्नुपर्ने हो भन्दैछु क्या म चाहिँ। बोल्छु हेर्नुहोस् होइन, निर्धक्क साथ बोल्छु, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ भ्रष्टाचार गर्नु दिन्न र 1 रुपियाँ तपाईँको म दायाँ बायाँ हुनु दिन्न, कहीँ पनि हुनु दिन्न। हेर्नुहोस्, र हिजो भएको चिजमा मेरो चाहिँ कार्यक्षेत्र कहाँ कहाँ भ्याउने हो, अब निस्किन्छ खोटाङमा, सुरुवात चाहिँ खोटाङबाट हुन्छ होला भन्छु म चाहिँ होइन। त्यो कारणले गर्दाखेरि सुन्नु, त्यो कारणले गर्दाखेरि
जस्तो तपाईँ अहिले नि गाउँघरतिर घर दैलो पनि गर्दै हुनुहुन्छ होइन, त्यहाँका नागरिकहरूसँग तपाईँले के के प्रतिबद्धता गर्दै हुनुहुन्छ?
हजुर पुरै। पहिलो नम्बरमा म चाहिँ ढ्यापढ्यापे सांसद गएर काठमाडौँ यसो यसो संसदमा गएर निदाउने होइन। म खोटाङको किसान मजदुर र यहाँको उत्पीडित समुदाय सबै जाति वर्ग लिङ्ग धर्म संस्कार संस्कृति सर्व तपाईँको चाहिँ पहिचान सबै तपाईँको चाहिँ समानताको निम्ति संसदमा गएर जोड तोडले तपाईँको चाहिँ खरो ढङ्गले तपाईँ खोटाङ्गे नागरिकको चाहिँ घर घरको बस्ती बस्तीको गाउँ गाउँको पीडा त्यहाँ चाहिँ म फेस गर्छु, सुनाउँछु। एक दोस्रो कुरो, खोटाङ भौगोलिक हिसाबले शिक्षा, स्वास्थ्य, खानेपानी, उत्पादन, कृषिमा तपाईँको आत्मनिर्भर चाहिँ छ, तपाईँको त्यसलाई प्राप्त छैन। कृषिमा आधुनिकरण कुरो गर्न बढाउने कुराहरूमा सङ्घको हरेक मन्त्रालयमा, सम्बन्धित मन्त्रालयमा बजेटको लागि पहल कदमी गर्छु। एक दोस्रो, सङ्घ प्रदेश स्थानीयसँग सहकार्य गर्ने र त्यहाँबाट आएको बजेटमा 1 रुपियाँ भ्रष्टाचार नगरिकन त्यसलाई तपाईँको जति बजेट आउँछ त्यतिको काम गराउने, 1 रुपियाँ भ्रष्टाचार गर्नु नदिने र त्यहाँ काम भए अनुसार गुणस्तर भयो कि भएन त्यसमा निगरानी गर्ने र ढिला सुस्तीमा चाहिँ विशेष मेरो भूमिका रहने है। जहाँ जहाँ ढिला सुस्ती छन् त्यहाँ तपाईँको मेरो निगरानी रहन्छ, त्यहाँ एक्सन रहन्छ, म त्यसमा चाहिँ विशेष भूमिका खेल्छु। र त्यहाँ साथसाथै राष्ट्रिय बजेट सहितको स्थानीय जनसहभागिता सहितको चाहिँ श्रमदानको महाअभियान पनि चलाउने, श्रमदानको महाअभियान चलाउने र त्यसले भौतिक विकास, सामाजिक विकासको थुप्रै तपाईँको काम गर्ने। र अर्को कुरो तपाईँको चाहिँ साथै चाहिँ राष्ट्रिय बजेटले मात्रै होइन, श्रमदानको चाहिँ विकासले पनि ठुलो ठुलो तपाईँको चाहिँ यहाँ विकासमा गएर बनाउन सकिन्छ भन्ने मेरो विश्वासको साथ आम नागरिकसँग त्यसमा मेरो पहल कदमी हुन्छ। र अर्को कुरो चाहिँ 6 महिनामा म सरकार छ भन्ने कुरो चाहिँ अनुभूति गराउँछु। त्यो कसरी भन्दाखेरि म सांसदको मिटिङ र तपाईँको सभा सम्मेलन बाहेक, पार्टीको महासचिवले अन्यत्र कार्यक्रम बाहेक तपाईँको चाहिँ म तपाईँको चाहिँ खोटाङमा बस्छु र हरेक गाउँ बस्ती टोल टोलमा जान्छु। त्यहाँको समस्या फरक फरक समस्या छन्, काहीँ खानेपानीको, काहीँ बाटोको, काहीँ चाहिँ तपाईँको चाहिँ उत्पादन छ बजार छैन होइन। उत्पादन र बजार त जसै जिल्लाभरिको समस्या नै हो। अनि खानेपानीको समस्या, काहीँ चाहिँ तपाईँको चाहिँ थुप्रै समस्याहरू छन् क्या यहाँनिर। त्यो समस्यालाई चाहिँ तपाईँको चाहिँ म बस्ती बस्तीमा गएर टिपोट गरेर चाहिँ 6 महिनाभित्र हरेक बस्ती बस्तीमा गएर चाहिँ अनि सरकार छ भने अनुभूति गराउँछु, भेट्छु र खोटाङको हरेक आवाजहरू काठमाडौँ, नेपाल त काठमाडौँ मात्रै भन्ने छ नि त होइन, त्यो हाम्रो देशको बुझाइ अवस्था थियो नि त, त्यो सबै त्यहाँ नेपाल खोज्दै हामी जान्छौँ होइन, त्यो विकास खोज्दै जान्छौँ। त्यो भएको कारणले गर्दाखेरि खोटाङ पनि नेपालको एउटा चाहिँ अभिन्न अङ्ग हो र खोटाङको नागरिकको विकास र समृद्धि चाहन्छ, खोटाङको नागरिकहरू तपाईँको स्वतन्त्र चाहन्छ भन्ने हिसाबले यहाँको आम नागरिकलाई म 6 महिनाभित्र सरकार छ भने अनुभूति गराउँछु। र तपाईँको चाहिँ आजसम्मको चाहिँ धेरै मैले सुने यहाँको स्थानीयको भनाइअनुसार सांसदहरू जितेर जाने, गाउँ नफर्किने क्या, उतै हराइहाल्ने, पसिहाल्ने, फेरि 5 वर्ष पछाडि टुप्लुक्क भोट माग्दै आउने, त्यही चुनाव चिन्ह, त्यही नारा, त्यही तपाईँको चाहिँ उसको चाहिँ के भन्छ प्रतिबद्धता लिएर आउने भन्ने खालको थुप्रै ठाउँ सुने क्या मैले गुनासोहरू होइन। अब त्यो मैले सुन्नै पर्छ, हिजोकोले चाहिँ नगरेको कारणले हामी आएको ठुलो ठाउँ मैले भनेको छु होइन। ती कामहरू म गर्छु। र अर्को कुरो मैले तपाईँ खोटाङमा के देखेँ भने शिक्षित र बौद्धिक युवाहरू छन्, तर तिनीमा तपाईँको चाहिँ यो हाम्रो चाहिँ जति पनि सरकारी क्षेत्रमा छ नि, कार्यपालिका न्यायपालिकातिर सेना प्रहरीमा अफिसर खुल्छ थाहै नहुने क्या, थाहै नहुने, अब न्युजको यहाँ आउने छैन है, केही छैन। त्यो कारणले गर्दाखेरि यहाँको खोटाङको चाहिँ धेरै युवाहरू चाहिँ फ्रस्ट्रेट हुने क्या, पढ्ने जागिर नपाउने, पढ्ने जागिर नपाउने, पढेको चाहिँ जागिर पाउँदैन, अनि जागिर कहिले खोज्छ थाहै हुँदैन उसलाई। त्यो कारणले गर्दा खोटाङको अब युवाहरूलाई चाहिँ म तपाईँको चाहिँ नेपाल सरकारको प्रमुख सचिव, सेनापति, आइजिपी, न्यायालयको तपाईँको न्यायाधीश बनाउनु, सरकारी विभिन्न ठाउँमा होइन, त्यसमा मेरो भूमिका रहन्छ। शिक्षित र बौद्धिक युवालाई जो चाहिँ साक्षर छन्, जो पढेका छन्, ती युवाहरूलाई म त्यसरी भूमिका खेल्छु। त्यो चाहिँ मेरो प्रतिबद्धता। खेल्यौँ आजसम्म अहिले कम भोल्युममा गरिरहेको थिएँ, अब जितिसकेपछि त मेरो भोल्युम ठुलो हुन्छ नि त, कार्यक्षेत्र बढी हुन्छ, त्यसमा म गर्छु हेर्नुहोस् होइन। त्यसमा चाहिँ लानै पर्छ खोटाङबाट, किन भन्दाखेरि यहाँ नगरी हुँदैन।
तपाईँले म यहाँ आफै जित्छु भनेर तपाईँले घोषणा गरिसक्नुभयो, तपाईँ यहाँको विजयी उम्मेदवार भनेर। तपाईँले जित्न सक्ने आधारहरू चाहिँ के छन्? जस्तो अब यहाँनिर चाहिँ राईहरूको सङ्ख्या बढी छ, अब राईहरूको भोटले मात्र जित्छु भन्ने हो कि कस्तो हो?
आउँछु नि त्यसमा, पक्नु न, पक्नु न, त्यो कुरा होइन क्या, त्यस्तो कुरा होइन हौ, त्यस्तो होइन, त्यो आउन न, मेरो प्रतिबद्धता सक्दैछु क्या, सुन्नु न पहिला होइन। अनि त्यसपछि त्यो सक्षम युवाहरूले त्यसो गर्छु। र हाम्रो अर्को के छ भन्दाखेरि स्कुल टाढो छ यहाँ, स्कुल जानुपर्छ 2 घन्टा 3 घन्टाको बाटो हिँडेर, घाँस दाउरा मेला पात गरेर होइन, कोदाली खनेर जानुपर्छ। अनि आउँदा आउँदै गलिहालिन्छ, जहाँ जाँदै गलिहालिन्छ, भोकभोकै हिँड्नुपर्छ है। त्यो कठिन परिस्थिति दुःखले नपढ्नु सकेको युवाहरूलाई चाहिँ उसको परिस्थितिले भने पढ्नु पाउँदा मन लाग्दा कसलाई पढ्नु मन छ, सबैलाई छ नि होइन र। त्यो हुँदा हुँदा पनि पढ्न नपाएका ती चाहिँ युवाहरूलाई चाहिँ स्थानीय उद्यमशील बनाउने मेरो लक्ष्य छ। यसमा हाम्रो खोटाङमा चाहिँ थुप्रै फल्छ हेर्नुहोस् है, फलफुल पनि फल्छ, तरकारी बाली फल्छ, अनि राँगा भैँसी बङ्गुर पाल्ने ठाउँ थुप्रै छ, बाख्रा पाल्ने ठाउँ थुप्रै छ होइन। कृषिमा आत्मनिर्भर बनाउँछु र घरेलु उद्योग अब तपाईँको चाहिँ नगदे बालीहरू उत्पादनमा, अनि कफीलाई यहाँ के गर्नु सकिन्छ, म कफीको विषयमा अध्ययन गरिरहेको छु, अहिले त्यसलाई ठ्याक्कै म भन्दिनँ होइन, त्यसको चाहिँ इन्टरनेसनल मार्केट मैले बुझिरहेको छु, त्यो गर्छु। र अनि तपाईँको चाहिँ यहाँको युवालाई यहीँ रोक्नको निम्ति वर्षमा धेरै चाहिन्न क्या, मैले यसो बुझ्दाखेरि 5-6 लाख 10 लाख जति कमाउनु पायो भने नि युवाहरू यहाँ बस्छन् क्या, किन परिवारसँग बस्नु पाउँछ, निजी जीवन यतै जिउनु पाउँछ होइन। र तपाईँको चाहिँ र त्यो गर्नुपर्छ। र हरेक युवा म स्कुल स्कुलमा गएर मैले के सिकाउँछु भने अब म मान्ने भएर गइसकेपछि हरेक स्कुल स्कुलमा गएर एसएलसी +2 पढ्ने युवामा के देख्छु भने के गर्छ बाबु तिमी भन्दाखेरि विदेश जान्छु क्या, ल झ्याप्प भन्दिनँ क्या। अब आफू यहाँ देश बनाउने भने पुरा हुटुटुको साथ आउँछु होइन, अनि यहाँको युवाहरू चाहिँ विदेश जाने, ल कहाँ जाने, अलिक धनी मनी छोरा छ युरोप अमेरिका जाने, जापान अस्ट्रेलिया जाने, गरिबहरू त दाजु त्यही त हो, यसो चाहिँ +2 एसएलसी दिने, त्यसमा जाने त्यो खालीमुख जाने भन्ने त्यस्तो क्या होइन। त्यसो हेर्दाखेरि कस्तो म निराश पैदा हुने क्या हामीलाई होइन। अब यहाँ देश बनाउने हुटुटी साथ म आएको छु खोटाङ बनाउँ भनेर होइन। अनि त्यस्तो युवाहरूलाई अब म कलेज कलेजमा गएर स्कुल स्कुलमा गएर हरेक म सबै स्कुल पुग्छु। मेरो लक्ष्य चाहिँ मान्छेले पताउँछ पताउँदैन, तर गरेर देखाइदिन्छु क्या, जो जसले हेर्नुहुन्छ नि म गरेर चाहिँ देखाइदिन्छु, म यहाँ आएर भन्छु होइन। स्कुल स्कुलमा गएर आत्मबल क्या, देश देश माटो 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 जिल्ला गाउँ बनाउनु यस्तो विचारमा उसको हाल्छु कि म हालेको हालेको क्या, त्यो उसको पराधीन विचार छ नि विदेश जान्छु भने त्यसलाई चाहिँ म हटाएरै छाड्छु, भनेको भनेको गर्छु क्या, पटक पटक। फेरि म युवा चाहिँ हेर्नुहोस् एउटा बाइक लिने खरर कुद्ने भनेको भनेको गरेर म यो पराधीन विचारलाई चाहिँ स्वाधीनतामा चाहिँ परिणत गर्छु, त्यो चाहिँ म गर्छु गर्छु है। त्यो कारणले गर्दाखेरि थुप्रै कुरामा सुधार गर्नु छ। र अर्को कुरो यहाँ किसानको कुरा गर्दै गर्दाखेरि बाँदर र वन्यजन्तुले खुब दुःख दिएको देखेँ। त्यो बाँदरमा मैले तिनवटा चिज भनेको छु, विशेष बाँदरले दुःख दिएको छु देखेको छु। त्यसमा चाहिँ मैले के सोचेको छु भने तिनवटा नीति ल्याउनु खोजेको छु। एउटा वनको बाँदर वनमै रमाउने नीति, त्यो चाहिँ यसो हेरेर के गर्नु सकिन्छ मैले भने क्या, त्यो चाहिँ फलफुल रोप्ने पुरा चाहिँ जङ्गलमा होइन, स्याउ फल्ने ठाउँमा स्याउ, सुन्तला फल्नेमा सुन्तला, आँपमा आँप, अब केरा फल्नेमा केरा होइन, अम्बा फल्नेमा अम्बा, अनि तपाईँ इस्कुस फल्नेमा इस्कुस, आलु फल्ने ठाउँमा आलु, के के रोप्नु सकिन्छ क्या, लाखौँ रोप्नुपर्छ।
जङ्गलमा?
1 करोड रोप्ने लक्ष्य लिएर आउँ कि भन्दैछु क्या म चाहिँ खोटाङमा जङ्गलमा, पुरै जङ्गल जङ्गलमा क्या पुरा त्यसो चाहिँ फलफुल रोपेर हाम्रो यति कस्तो फल सबै हेर्दैछु, डुल्दैछु नि म त्यहाँ त यसो भोट मात्रै माग्दैछु नि क्या, भोट त्यसरी दिइहाल्छ म जितिहाल्छु होइन, पैसा के गर्नु सक्ने प्लानिङ छु क्या म चाहिँ होइन।
जङ्गलमै। ओभर कन्फिडेन्ट।
अनि तपाईँको चाहिँ म गाउँमा हाम्रोतिर चाहिँ के फल्छ भने तपाईँलाई भन्छु है, यस्तो नासपाती सुन्तला यसो के भन्छ त्यो स्याउ फल्छ क्या, स्याउ भनेको त्यो चाहिँ स्याउपाती भन्छ हाम्रोतिर, अर्को फल खाटो फल्छ क्या, नासपाती भन्दा अर्को दुईवटा किसिमको हुन्छ है, स्याउपाती र नासपाती।
नासपाती।
ल स्याउपाती भन्दा बुझ्नुहुन्छ तपाईँहरू होइन, हाम्रो चाहिँ पहिला स्याउ स्याउ भन्थ्यो क्या सानोमा, त्यो यति धेरै फल्छ। अनि त्यो तपाईँको चाहिँ लाखौँ बोट रोप्यो भने त्यसको त ए कति फल्छ क्या, बनाइभरि फल्छ त्यो है। अनि त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यस्तो त्यस्तो स्याउ फल्ने ठाउँमा जाउँ, जहाँ वनको बाँदर वनमै रमाउने क्या, त्यो पनि प्राणी हो नि, बाँच्ने त्यसलाई अधिकार छ होइन। त्यो बिना त्यो कुनै पनि हामीले पृथ्वीमा के बुझ्नुपर्छ भने त्यो हाम्रो त प्राकृतिक संस्कृति प्रविधि समुचित परेको भनेको छौँ। एउटा प्राणी र एउटा निर्जीव वस्तुको तपाईँको चाहिँ अन्त्य हुनु भनेको पृथ्वीको आयु घट्नु क्या, यो कुरा हामीले बिर्सिनु हुँदैन है। त्यो कारणले गर्दाखेरि तपाईँको त्यो प्राणीलाई चाहिँ तपाईँको चाहिँ बाँच्न दिनुपर्छ र वनको बाँदर वनमा रमाउने नीति तथा कार्यक्रम भनेको छ यसलाई चाहिँ। अनि त्यो चाहिँ कसले रोप्छ भन्दाखेरि यहाँको श्रमदाताहरूले सबैले, म लगायत म पनि आउँछु, सबै मिलेर रोप्ने हो, पालै पालै कुन कहिले कुन पालिका कुन चाहिँ वडामा रोपेको रोपेको गर्ने क्या, त्यो रोपेको रोपेकै त्यसो गर्ने हो। अनि त्यो सुँगुर चारो पनि भयो होइन। हाम्रो त यहाँ त आइडिया नभएर पो त, बुद्धि नभएर चाहिँ यहाँ के बुद्धि, माथि बुद्धि नभएको मान्छे पछि के हुन्छ होइन, बुद्धि छैन क्या। अनि तपाईँको बाख्राले त्यो चारो भयो, सुँगुरलाई पनि चारो भयो, बाँदरलाई पनि चारो भयो, कति गजबको छ क्या यहाँ त। यहाँ न यो हाम्रो तपाईँको सुन जस्तो देश हो क्या यो। त्यो गर्ने एउटा। अनि अर्को चाहिँ अझै साह्रै भएन भने यसलाई स्थानान्तरण गर्ने र बन्ध्यकरण गर्ने मेरो भूमिका रहन्छ होइन। तर सकेसम्म बन्ध्यकरण चाहिँ गर्नुहुन्न भन्ने छु म, किनभने प्राणी बाँच्नुहुन्न क्या। यो बाँच्नु भनेको प्रकृतिको आयु घट्नु हो, प्रकृतिको आयु भनेको मानव सभ्यताको अन्त्य हुनु हो। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसरी गर्ने भनेको छु। अब म जित्ने आधार के भनेर चाहिँ तपाईँले सोध्नुभयो। म जित्ने आधार चाहिँ पहिलो नम्बरमा म एक युवा, दोस्रो इमान्दारी छु, तेस्रो हरेक नागरिक गाउँ गाउँ पुगेको छु। म अघि नै भनिहालेँ, मनोनयन दर्ता गरेर सबै सहर पसेँ, म चाहिँ गाउँ पसेँ। चौथो हाम्रो पार्टीको इमान्दारी चाहिँ माथि टपमै नेता इमान्दारी हुनुहुन्छ, म महासचिव हामी इमान्दारी छौँ होइन। त्यो कारणले गर्दाखेरि अर्को कुरो तपाईँको चाहिँ पानी सफा पिउनलाई मन सफा हुनुपर्छ, धारा सफा गरेर हुन्न क्या। माथिबाट फोहोर गरेको गरे गरे गर्छ, यो तलकोले एकजनाले सुधार गर्नु के गर्ने, केही पनि हुन्न। त्यो एकजना यहाँ सांसद गरे के हुन्छ, उसको पार्टी त गलत छ, उसको नेतै गलत छ त माथि। अब यहाँको चाहिँ विशाल भट्टराई जस्तो, देव राई जस्तो होइन, वीरकाजी राई जस्तो, रुद्र गिरी जस्तो, अनि तपाईँको चाहिँ हाम्रो चाहिँ के भन्छ चाहिँ होइन, अरू अन्य दलको जति पनि उम्मेदवारहरू हुन्छ नि होइन, ती सबै उम्मेदवारहरू चाहिँ हाम्रो पार्टीमा आउनुपर्ने मान्छे हो। खास चाहिँ श्रम संस्कृतिमा आउनुपर्ने मान्छेहरू हो, सबै इमान्दारी हुनुहुन्छ, तर उहाँको माथि ठिक छैन। ठिक छैन कहाँ ठिक छ त? हिजो अस्ति शेरबहादुर घरमा कति पैसा चल्यो, केपी ओलीले के के फन्डा गरेका छन्, महाकाली सन्धि गर्ने को, टनकपुर बेच्ने को, एमसी ल्याउने को हो? हिजो गगन थापा के भन्दै थिए भनौँ न, चाइनालाई मागौँ, भारतलाई मागौँ, 65 अरब तपाईँको चाहिँ ले देश कहाँ प्लट हुन्छ भन्दा गफ गर्ने को हो भन्नु न? गगन होइन, तपाईँले भन्नु मिल्दैन होला हो, म भन्छु ल, गगन होइन, होइन र त्यो टेस्टेड मान्छे होइन। अरे 27 खरब, सुन्नु न सुन्नु न सुन्नु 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 न, हे त 27 खरब, सुन्नु न,
होइन, देश विकास हुँदाखेरि चाहिँ विदेशीको सहयोग बिना बनेको छ त, भन्नुहोस् त। तपाईँहरूले विदेशीको सहयोग भन्ने बित्तिकै तपाईँहरू चाहिँ राष्ट्रघाती भनिहाल्ने।
कसले भनेको छ?
देश विदेशीको सहयोगले देशमा कति धेरै कल कारखानाहरू बनिए, बाटोहरू बनिए, कहाँ बनिएका छैनन् भन्नुहोस् त?
कहाँ पनि कहाँ पनि मलाई भन्नु न।
यहाँ भन्नुहोस् न, पुरानो समय बनिएका कल कारखानाहरू सबै विदेशीको सहयोग थिएनन्?
त्यसोमा के कुरा भनौँ?
बाटोहरू यहाँनिर कति राजमार्गहरू विदेशीको सहायताले बनेका छैनन्?
सुन्नु न, म भनौँ, सुन्नु न, म भनौँ, सुन्नु न सुन्नु न, कसले भनेको छ?
विदेशीको सहायता चाहिँ राष्ट्रघाती भइहाल्ने? तपाईँको कुरा त त्यही आयो त।
त्यो होइन, तपाईँले गलत बुझ्नुभयो, तपाईँले गलत बुझ्नुभयो, तपाईँले गलत बुझ्नुभयो।
भन्नुहोस्, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस् त्यसो भए।
म तपाईँलाई के भन्दैछु भने पहिलो नम्बरमा भन्छु ल, 27 खरब ऋण ल्याउँदाखेरि, आन्तरिक र बाहिर ऋण ल्याउँदाखेरि विकास बनाउनु नसकेको देश उनीहरूको हातमा हुँदा है, उनीहरूको हातमा हुँदा होइन, तपाईँको चाहिँ 65 खरब अरबले चाहिँ आधी खरब नभएको तपाईँको चाहिँ पैसाले देश विकास हुन्छ भन्नु त्यो हास्यास्पद कुरा होइन। र अर्को कुरो म तपाईँलाई भन्छु हो, विदेशी अनुदान ल्याउनुपर्छ, विदेशी सहयोग ल्याउनुपर्छ, तर निस्वार्थ भावले र कुनै पनि राष्ट्रघाती सन्धि नगरी र कुनै पनि तपाईँको सन्धि र सम्झौताहरू गलत ढङ्गले नगरी र देशको स्वाधीनता गुम्ने ढङ्गले कुनै पनि विदेशीसँग हात जोड्नु हुँदैन, बास यति। र तपाईँलाई म भन्न चाहन्छु, हामी स्वाधीनताको कुरा गर्दै गर्दाखेरि स्वदेशी पुँजीलाई पहिलो प्राथमिकता र विदेशी तपाईँको चाहिँ विभिन्न तपाईँको मल्टी कम्पनीहरूसँग पनि सहकार्य गरेर काम त गर्ने नै हो, तर कसरी देशको स्वाधीनता नगुम्ने ढङ्गले, देशको तपाईँको आत्मनिर्भरता अथवा स्वाधीनतामा तपाईँको दाग नआउने हिसाबले। र अर्को कुरो तपाईँलाई मैले के भन्दैछु भने, हामीले कुनै तपाईँको परियोजनाको चाहिँ विरोध गर्दा पनि त्यो देशको विरोध सम्झिनुहुन्छ नि, यो पनि गलत हो। हामी संसारका सबै राष्ट्रहरूसँग सुन्दर सम्बन्ध विस्तार गर्न चाहन्छौँ, सबैसँग हातेमालो गरेर सहकार्य गर्न चाहन्छौँ होइन। र हामीले बुझेका छौँ संसारभरि भएका वर्गीय, जातीय, लैङ्गिक, ठुलो सानो, धनी गरिब बिचको विभेदको पर्खालहरू भत्काएर इक्वेलिटीको कुरा गर्ने मान्छे हामी, देश देश बिचमा शान्ति स्थापना गर्नुपर्छ भन्ने हामी, बुद्धले कहिले पनि हिंसा सिकाएन, किराँतको मुन्दुमले कहिले पनि हिंसा सिकाएन, संसारमा शान्ति स्थापना गर्नुपर्छ भन्ने हामी कुनै देशको विरोधी हुन्छ होला? हामी हुँदैनौँ। हामी सन्तुलित सम्बन्ध विस्तार गरेर सबै राष्ट्रसँग चाहिँ विकासमा साझेदारी गरेर विकासमा स्वस्थ प्रतिस्पर्धा गर्ने सङ्कल्प लिएर आएको पार्टी चाहिँ विरोधी हुन्छन् त? त्यसरी बुझ्नु भएन, त्यसरी बुझ्नु भएन यहाँहरूले है, त्यसरी बुझ्नु भएन।
अब अर्को प्रश्न, जस्तो अहिले अब चुनाव लड्दै हुनुहुन्छ होइन, चुनावको खर्च निकै हुन्छ, अब करोडमै पुग्छ भनिन्छ होइन,
जो पुग्छ होला, अरूको चाहिँ पुग्छ होला,
तपाईँको अब आय स्रोतले अथवा तपाईँको आम्दानीले त भ्याउँदैन होला।
के भन्नु न, त्यो त
अब कसरी चुनाव खर्च जुटाउँदै हुनुहुन्छ तपाईँ चाहिँ?
म तपाईँलाई भन्छु ल, अरू पार्टीले भेला पारेर पहिला पैसा पठाउँछ, मेरो चाहिँ आफैले भेला गरिदिन्छन्, अनि खाजा पनि व्यवस्था गरिदिन्छन्, भात पनि खुवाउँछन्, अनि मलाई आराम पनि गर्ने ठाउँ पनि दिन्छन्। यस्तो एउटा उम्मेदवार खोटाङमा है, म फर्स्ट उम्मेदवार हो। मलाई सबैको थाहा छ, ठुलो कुराको चाहिँ नगरे हुन्छ होइन। म यस्तो एउटा उम्मेदवार जसले खोटाङका हरेक नागरिकले मलाई घर घरमा बोलाएर खाना खुवाएर आफै भेला गरिदिएर तपाईँको चाहिँ मलाई सहयोग गर्नुभएको छ। ती तमाम तपाईँको चाहिँ खोटाङका चाहिँ विकास प्रेमी माटो प्रेमी नागरिकहरूलाई, युवा साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। म एउटा व्यक्ति हो क्या, र हाम्रो पार्टी हो क्या, त्यो म होइन नि, मेरो पार्टी हो क्या, त्यस्तो गर्व लाग्दो पार्टी क्या हाम्रो पार्टी। र दोस्रो कुरो मेरो चाहिँ त्यो हिँड्दाखेरि आउने फजुल खर्चहरू होइन, बाइकमा आउनु पर्ला, तेल हाल्नु, म गाडीमा हिँडेको छुइनँ, सबै गाडी हिँड्छ नि होइन, गाडीमा हिँडेको छुइनँ, म चाहिँ बाइकमा, साथीहरूको बाइकमा हिँड्छु। त्यहाँ लाग्ने सामान्य पेट्रोलको खर्चहरू, बाइक सर्भिसको खर्चहरू, अनि पर्चा पम्पलेट छाप्ने कुराहरू, अनि यहाँ तपाईँको चाहिँ के अरे त्यो चाहिँ पार्टीमा चाहिँ त्यो मञ्च बनाउने, त्यो चाहिँ साउन्ड सिस्टमको पैसा तिर्नु पर्छ, के के तिर्नु पर्दछ नि त होइन। ती कुराहरूमा चाहिँ मलाई सबै साथीभाइले सहयोग गर्नुभएको छ। र त्यस्तो एउटा व्यक्ति र त्यस्तो एउटा पार्टीका खोटाङको म उम्मेदवार, अरू ठाउँ पनि गर्नुभएको छ, खोटाङको सवालमा कुरा गर्दाखेरि मलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मेरो अहिलेसम्म कमाएको साथीले सहयोग गर्नुभएको छ, 505 रुपियाँसम्म सहयोग गर्नुभएको छ। अब को होला तिनी क्या, को व्यक्ति हुन् क्या तिनी होइन, मलाई थाहा छैन है। अरू धेरैले सहयोग गर्ने त गरिरहनु भएको छ। 505 रुपियाँसम्म मलाई मेरो चाहिँ प्रचार प्रसार समितिको अकाउन्टमा पठाउने व्यक्ति को होला? अनि म हिँडिरहँदाखेरि लाइभ गर्नको निम्ति मलाई 200-500 रुपियाँ रिचार्ज पठाउने त्यो व्यक्ति को होला, मलाई थाहा छैन हजुर। त्यसरी सहयोग गरेको व्यक्ति हो क्या म। र हिजो अस्ति कार्यक्रम प्रचार चाहिँ भेटघाटमा जाँदै थिएँ, एउटा बजारमा पुगेँ भोट माग्नलाई।
है, यसो गएँ बजार बजारमा माग्दै थिएँ, उनले त्यहाँ सामान्य त्यहाँ एउटा व्यापार गरिरहेको थिए। ओ माटोको हो भन्दा माटो भोट भन्दै 1000 रुपियाँ निकालेर दिनुभयो क्या। अनि त्यो कुरा यसो भावुक भएँ म। त्यस पछाडि त्यो पैसा मैले लिइनँ, यतापट्टिको साथी तपाईँ लिनु ल, मसँग चाहिँ पर्चा थियो हातमा, त्यो भएर मैले लिइनँ होइन। त्यस्तो व्यक्ति क्या म। अनि खोटाङमा कसरी चुनाव जित्छ भन्नुहुन्छ होइन।
भनेपछि जनताहरूले स्वतःस्फूर्त तपाईँलाई सहयोग गरिरहेका छन्।
र मैले भने तपाईँ, मैले प्रतिबद्ध के गरेको छु भने म तपाईँको मिडियामा भन्न चाहन्छु, मेरो रगत र नसा नसामा, मेरो दिमाग मन मस्तिष्कमा देश देश देश, समाज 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 र राष्ट्र बाहेक केही पनि छैन। हेर्नुहोस्, केही छैन ल। र म तपाईँको चाहिँ निजी जीवनको लागि मलाई केही पनि फिकर छैन। हेर्नुहोस्, अहिले म राजनीतिबाट चाहिँ सन्यास लिएँ भने म म्यानेजमेन्ट पढेको मान्छे, व्यापारमा राम्रो ज्ञान छ होइन। अहिले पनि मेरो व्यापार केही छन्, म महिनाको 50,000 1 लाख रुपियाँ कमाउनु मलाई केही समस्या छैन, केही समस्या छैन ल, केही समस्या नै छैन मलाई। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ म मेरो जीवनकालभरि बाँचिन्जेल इमान र निष्ठाको राजनीति गर्छु। पर एक्लो बन्नु पऱ्यो बन्नु परोस् होइन, एक्लो बन्ने बन्नु परोस्, तर म सधैँभरि तपाईँको चाहिँ राम्रो काम गर्छु। र मैले तपाईँको चाहिँ आज खोटाङको माटोलाई, जन्मभूमिलाई साँची राख्दै, यहाँको हल्लेसुङ र हल्लेसीलाई साँची राख्दै, मुन्दुम र तपाईँको चाहिँ प्राकृतिक शक्तिलाई साँची राख्दै मैले के भनेको छु भने 1 रुपियाँ पैसा बाँड्दिनँ, 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ, 1 रुपियाँ भ्रष्टाचार गर्न दिँदिनँ र 1 रुपियाँ मैले भ्रष्टाचार गरेको थिएँ मेरो प्राण जाओस् भनेर प्रतिबद्ध गर्ने एउटा उम्मेदवार हो क्या म। तपाईँ यार कसले ल भन्नु न, म कहाँनिर गरेर गरिदिनु पर्ने, कुन चाहिँ धर्मशास्त्र छोएर कसम खाइदिनु पर्ने होइन?
ल भन्नुहोस्, अब खोटाङमा कति 1 लाख कति मतदाता छन् हजुर?
म 1 रुपियाँ भ्रष्टाचार गर्दिनँ। 1 लाख तपाईँको 1,47,120 जना मतदाताहरू छन्,
1,47,120 जना मतदाताहरू छन्।
120 जना मतदाता छन्। यसपालि
तपाईँको भोट कति ल भन्नुहोस् अब।
मेरो एनालाइसिसमा यसपालि तपाईँको चाहिँ मत पहिलाको भन्दा अलिक बढी खस्छ भन्ने मेरो एनालाइसिस हो र त्यसमा बहुमतको साथै मैले जित्नुपर्छ। बहुमतको साथले 51% मतलाई हिसाब गर्दै गर्दाखेरि कम्तीमा तपाईँको चाहिँ 75-80 हजार मत खस्छ भने 41,000 हाराहारीमा कम्तीमा मैले मत ल्याउँछु र ल्याउनुपर्छ भने मेरो दाबी हो 41,000 हाराहारी दाबी।
कम्तीमा 41,000 हाराहारी तपाईँको मत।
किन भन्दाखेरि आम नागरिकको विश्वास अनि स्वस्फूर्त सहभागिता अनि देश विदेशबाट तपाईँको चाहिँ पहल कदम हेर्दाखेरि कहीँ चान्स, कहीँ पनि तपाईँको नर्मलमा त अवस्थै देख्दिनँ। र मेरो दाबी सुन्नुहोस्, मेरो दाबी, मेरो विश्वास, मेरो मेहनत, मेरो सङ्कल्प र आम जनतासँग मेरो अपेक्षा र चाहिँ तपाईँको चाहिँ आग्रह पनि के भन्दाखेरि यसपालि बहुमतले जित्नुपर्छ।
तपाईँको यत्रो दाबी होइन?
र मैले जित्दै गर्दाखेरि म जित्ने होइन, सुन्नुहोस् है, त्यो पदावली चाहिँ मेरो यसो मतिर त्यो आउला, त्यो ट्याग चाहिँ लाग्ला, तर खोटाङको जनताले जित्ने हो। हेर्नुहोस्, मैले भनेको छु सिंहदरबार दलाल र माफिया र भ्रष्टले खेल्ने रङ्गशाला बने सिंहदरबार। तर अब श्रम संस्कृति पार्टीको नेतृत्वमा सिंहदरबार किसानको बन्नुपर्छ, मजदुरको बन्नुपर्छ र त्यहाँ धनी र ठुले ठाले कालो कोट लाउनेहरूको मात्रै सिंहदरबार होइन, एउटा गरिब किसान हात खुट्टा फुटेका होइन र ती माटोको सुगन्ध सहितको चाहिँ ती माटोमा लतपतिएका चाहिँ ती फाटेका ती भोटाहरू ती टालेका तपाईँको कपडा ओलेर गएकाहरूले पनि त्यहाँ चाहिँ सिंहदरबार बसेर चाहिँ उनले आफ्नो कुरो राख्नु पाउनुपर्छ। अनि त्यो दिन मात्र यो देशले मुक्ति पाएको हामी विश्वास गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि खोटाङके तमाम तपाईँको नागरिकहरूलाई आम सबैलाई म हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। धेरै किसिमको फेरि हेर्नुहोस्, अहिले यहाँ यस्तो भइसकेको छ क्या, के भरम पैदा गर्न थाल्यो भने अब चाहिँ केही गर्दा सिप नलागेपछि गाउँ जान्छ माटो, बजार जान्छ माटो, टोलको जान्छ माटो, अनि दिनभरि भोट माग्न जान्छ कि अरू पार्टीको नेताहरू, अनि घरमा आउँदा आफ्नो परिवार चाहिँ माटो भनेर आउँछ क्या, आफ्नो श्रीमती माटो, बाउ माटो, आमा माटो, दाजुभाइ माटो, अनि वाक्का दिक्क लागेपछि उसलाई के हुँदो रहेछ भने हार खाएर चाहिँ उनले अहिले के भन्न थालेर चाहिँ भोटमा केही गर्दा सिप लाग्यो, त्यसरी के भनेर भोट माग्न थाल्यो थाहा छ तपाईँलाई? ल हजुर, प्रत्यक्षमा हामीलाई समानुपातिकमा चाहिँ उता हामी दिन्छौँ है भनेर भोट माग्न थाल्यो। अब भयो त यसरी आत्मसमर्पण गरिसकेका छन् यहाँका अहिलेको अन्य उम्मेदवारहरूले। त्यो कारणले गर्दाखेरि जित सुनिश्चित छ, यसमा तपाईँको दायाँ बायाँ काहीँ सङ्कोच नै छैन।
त्यो कारणले गर्दाखेरि खोटाङ्गे आम सचेत
कन्फिडेन्ट राम्रो हो, ओभर कन्फिडेन्ट नराम्रो हो भनिन्छ होइन?
सुन्नुहोस् न,
तपाईँले को जित भएन भने चाहिँ के गर्नुहुन्छ ल यहीँबाट भन्नुहोस् त, जित भएन भने के गर्नुहुन्छ?
के गर्छु, केही न केही काम गर्छु, मेहनत गर्छु, परिश्रम गर्छु, बनाउँछु, जनतासँग जोडिन्छु। होइन सुन्नु न, म 65 वटा हाराजम जिल्ला घुमेको मान्छे आफ्नो जिल्ला छोड्छु होला भने क्या। जहाँ म खेलेँ, जहाँ म जन्मेँ, जहाँ म खेलेँ, जहाँ यहाँको उत्पादन तपाईँको चाहिँ कृषि होइन, यहाँको चाहिँ खानपान खाएँ, त्यसले यो प्रकृतिमा जन्मेको मान्छे म, मेरो बाल्यकाल बित्यो, म यहाँ पढेँ होइन। अनि जति बेला म पढ्दै गर्दाखेरि कठिन परिस्थिति थियो, त्यो कुराहरू म बिर्सेँ, खोटाङ छोड्छु होला भने क्या। मलाई सुन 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 मेरो जीवन सुन, मेरो जीवनकालभरि तपाईँको चाहिँ उम्मेदवारी दिने कुरामा त म त अझै यहाँ हुँदा त म त मेरो चर्चित मेरो तपाईँको समर्थक त सहरमा छन् छैन र?
तपाईँको जित त लु अब
कुनै समयमा पपुलर मान्छे अहिले पनि मेरो सहर बजारमा छन्, चुनाव लड्न पनि सहरमा छ। त्यो बालेर सुन, ए
पपुलर पनि मान्छेहरू दुई कारणले हुन्छ क्या, एउटा सकारात्मक पपुलर हुन्छ, एउटा नकारात्मक पपुलर हुन्छ।
सुन्नु न सुन्नु न सुन्नु न
नकारात्मक पपुलरलाई त पपुलर मान्नु भएन नि।
त्यो सुन्नु न हौ, तपाईँले सुन्नु न, तपाईँले मेरो फोटाको हिस्ट्रीहरू हेर्नु त, त्यो चाहिँ यति धेरै तपाईँको चाहिँ पश्चिमतिर जाँदाखेरि मान्छेले टाउको ढोगेर रोएको ठाउँहरू छन् क्या। त्यही विश्वास होइन, उसको आस्था होइन। मैले तपाईँको जीवनमा त्यस्तो नेगेटिभ चिज त के गरेको छु र? मैले उत्पीडित समुदायको लागि बोलेँ, जाति वर्गको लागि बोलेँ, समानता हुनुपर्छ भने मान्छेले कसैले कसै विरोध गर्नुहुन्न भने कुन कुरा गल्ती गरेको छु?
अब तपाईँको दाबी छ, तपाईँ यहाँबाट खोटाङबाट तपाईँ जित्नुहुन्छ होइन, होइन जित्नुहुन्छ, तपाईँको विश्वास होइन।
त्यो कारण त्यो कारणले गर्दा सुन्नु न, त्यो कारण दाबी होइन क्या, सुन्नु न, दाबी होइन क्या। म त के भन्छु भने सुन्नुहोस्, गाउँ गाउँका सबै गाउँ गाउँको चाहिँ आम नागरिकहरूलाई भन्न चाहन्छु, म सबै ठाउँ भन्ने कोसिस गर्दैछु। बाई चान्स मेरो समय कम छ, अब निर्वाचन आयोगले दिएको समय कम भएको हुनाले सबै ठाउँ आइपुगिनँ भने विश्वासको साथ मत हाल्नुहोस्। खोटाङले एक जित्छ, दुई जित्छ, तिन जितिसक्यो। तपाईँहरूले चाहिँ त्यो जहाँबाट भोट सबै गाउँले उठेर भोट ड्यामकाएर माटोमा हाल्नुहोस्, अनि त्यो बुथ सँगसँगै फेरि जिल्लामा आउनुहोस्। अनि तपाईँको चाहिँ 21 गते बेलुकाबाट गणना हुन्छ होला, 22 गते आएर विजय जुलुस मनाउनु सुरु गर्नुपर्छ,
अब ठिक छ, तपाईँको जितको होइन मैले अग्रिम शुभकामना दिएँ, किनभने म जित्छु भनेर तपाईँले विश्वास, तपाईँको विश्वास रह्यो होइन।
22 गते विजय जुलुस सुरु गर्नुपर्छ। हो हो हो, मलाई नागरिकसँग विश्वास छ, विश्वास छ, विश्वास छ। मलाई विदेशमा भएका युवासँग विश्वास छ।
अब जित तपाईँको जितै भएन भने पनि त्यसले दुःख त दिँदैन नि तपाईँलाई पछि।
मलाई सुन्नु न, सुन्नु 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 न, एउटा कुरा भन्छु ल। मलाई प्रवासमा भएका युवाहरूसँग विश्वास छ, अनि यहाँबाट बसाइ सरेर गएका युवाहरूसँग विश्वास छ, यहाँबाट बसाइ सरेर गएको तमाम आमा दाजुभाइ दिदीबहिनीहरूसँग विश्वास छ। र खोटाङमा चाहिँ तपाईँको विकास र निकास र समृद्धि चाहने यो वर्षौँ दिनदेखि तपाईँको चाहिँ दबदबा ढङ्गले थिचेर राखेका ती चाहिँ भ्रष्ट माफियाहरूको बारे चाहिँ तपाईँहरू स्वतन्त्र चाहनुहुन्छ। ती सबै खोटाङ्गे नागरिक, सबै जाति, सबै वर्ग, सबै क्षेत्र, सबै धर्म, सबै संस्कृति साझा व्यक्तिहरूसँग मलाई विश्वास छ। म जित होइन बहुमतले विजय भइसकेँ। र तपाईँले अब भन्नुहोस् त के भन्दै थियो?
अब तपाईँको कुरा त ल भयो, अब तपाईँहरूको पार्टी अध्यक्षको कुरा गरौँ। अहिले चाहिँ हर्क साम्पाङलाई हराउनको लागि भित्रभित्रै गठबन्धन सुरु भयो, हर्क साम्पाङले जित्छ भन्ने कुरामा शङ्का उपशङ्का हुन थाल्यो भन्ने हल्ला रहेछ कि बजारमा।
त्यो कसैले हल्ला नफिन्जाउनु। अघि नै मैले भने धरानमा पनि त्यही हो, माथि माथि नेताहरू दुई चारजना गठबन्धन गर्छन्, अनि त्यही नेता घरमा जाँदाखेरि भने क्या माटो भनेर आउँछ क्या, भोट कसलाई हर्कलाई भनेर आउँछ क्या। कसले भनौँ न, सानो 9 वर्षको जो मुख आएको छ नि बच्चा, बोल्नु सक्ने आमा बाउ भन्ने जान्ने मान्छेले क्या छोरो नाति भोट कसलाई हर्कलाई माटो भनेर भन्छ, त्यहाँ माटोलाई भनेर भन्छ होइन। अनि त्यहाँका छोरालाई सोध्यो माटो, बुढीलाई सोध्यो माटो, आमालाई सोध्यो माटो, कसलाई हर्कलाई। अनि तपाईँको वृद्ध 80 वर्ष 85 वर्षको होइन 70 वर्षको चाहिँ वृद्ध हजुरबालाई सोध्यो कसलाई भोट यता हाल न हौ भन्ने चाहिँ त्यो माथि गठबन्धन गरेर जान्छ कि। अनि कहाँ हुन्छ हर्कलाई माटोलाई भने हुन्छ। अनि कसरी हर्क साम्पाङ हार्छ, कसले भने हार्छ भनेर यस्तो किसिमको भ्रम कसले पैदा गराएको भने त्यो जसले यो देशलाई अन्धकारमा लान चाहन्छ, जसले यो देशले लुटतन्त्रको तपाईँको एउटा खाल्टो बनाउन चाहन्छ, जसले यो देशको गरिबहरूलाई तपाईँको हेप्न चाहन्छ, मजदुरहरूलाई हेप्न चाहन्छ, यहाँको स्थानीय तपाईँको स्वदेशी व्यापारीहरूलाई तपाईँको चाहिँ थिचोमिचो गर्न चाहन्छ, विदेशीको चाहिँ दबदबामा देश चलाउन चाहन्छ, त्यसले भ्रम पैदा गरेर के हुन्छ? त्यसले गरेकोले त्यो माथि माथि यसो मात्रै हो क्या। मैले भनिसकेँ त, ठुलो नेता कुनै कुनै एबिसी दलको भन्छन्, अनि घरमा जाँदा माटो भने चाहिँ निराश हुन्न। अनि केही उपाय सुन्न, हजुर
कहिलेकाहीँ परिकल्पना हुन्छ कि हुँदैन तपाईँहरूलाई, परिकल्पना गर्नुहुन्छ कि हुँदैन यदि तपाईँहरूको अध्यक्षले नै हार्नुभयो भने के होला भनेर?
हार्दै त हार्दैन, कुन ढङ्गबाट हार्ने?
त्यो परिकल्पना हुँदैन कहिलेकाहीँ।
त्यो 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 नहुने कुरा किन परिकल्पना गर्नु? यहाँ म पृथ्वीमा स्वयं चन्द्रमामा त्यति उडिजान्छु भने परिकल्पनाले के हुन्छ, त्यो के अर्थ हुन्छ? त्यहाँ जसले चाहिँ हर्कलाई हराउँछु भनेको छ नि, त्यो सपनामा लड्डु खास त मात्रै अनि उठ्दा चाहिँ अक्षरमा के आएछु होइन, त्यो मात्रै हो।
अनि अब झापा क्षेत्र नम्बर 5 मा चाहिँ ओली र बालेनको मात्र चर्चा परिचर्चा छ। तपाईँहरूको उम्मेदवार के अरे घिसिङ हाम्रो
समीर तामाङ
समीर तामाङ हुनुहुन्छ होइन?
मेरो पार्टीको, हाम्रो पार्टीको
अब सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरूले समीर तामाङलाई चाहिँ त्यहाँ खेलौना बनाएर किन पठाउनु भयो? त्यति धेरै दुःख गरिरहनु भएको छ, कहिलेकाहीँ उहाँ घर बनाइदिँदै गर्नुहुन्छ, बाटो बनाइदिँदै हुनुहुन्छ, त्यहाँनिर फेरि ओली र बालेनको मात्रै चर्चा छ भन्ने कुरा छ नि।
त्यस्तो होइन, त्यस्तो होइन, न न न न न त्यस्तो होइन, त्यस्तो होइन। सुन्नु सुन्नुहोस्, सुन्नु न, सिंहले घाँस खाँदैन कि हजुर, शिकार गर्छ। सिंहले के गर्छ अरे? घाँस खाँदैन, शिकार गर्छ।
त्यस्ता चर्चित व्यक्तिहरूसँग चाहिँ समीर घिसिङलाई तामाङलाई पठाउनु पर्ने कारण चाहिँ के छ तपाईँहरूले?
सुन्नुहोस्, छोडिदिनु न हौ, छोडिदिनु न हौ। मेरो पार्टीको, हाम्रो तपाईँको चाहिँ इमान्दारिताको जगमा उभिएको, देश र जनता र माटोको पक्षमा सधैँ बोल्ने, ढुङ्गा मुरासँगै बोल्ने, प्रकृतिसँगै उठ्ने जुट्ने सिंहले तपाईँ कमजोर ठान्नु भएको छ। हाम्रो पार्टीको सहसचिव समीर तामाङलाई तपाईँले कमजोर ठानिदिनु भएको छ। उनीहरू माथि माथि जुत्दै गर्छ, भित्रभित्र त्यहाँ चाहिँ झापाको मैले सबै सुनिसकेको छु। सबै जाति धर्म वर्ग लिङ्ग धर्म सबै मिलेर चाहिँ तपाईँको त्यहाँ चाहिँ यी माथिको साह्रै लडे। एउटा चाहिँ कुन जिल्लाको आए मास्तिर तपाईँ कताको, यो कता के, हिजो चाहिँ जेनजीले पानी छानी छानी गोली हान्ने मान्छे, भ्रष्टै भ्रष्ट मान्छे, गफाडी मान्छे, यसलाई भोट दिनुभन्दा बरु यो मान्छे इमान्दारी छ, श्रम संस्कृति पार्टीको हो, यिनलाई भोट दिनुपर्छ भित्र सल्लाह छ भन्ने सुन्छु म त। तपाईँले के सुन्नुभयो मलाई थाहा छैन। र झापाको आम नागरिकहरूलाई विश्वास छ यसपालि श्रम संस्कृति पार्टी समीर तामाङको जित त्यहाँ सुनिश्चित छ र समीरको जित सुनिश्चित छ।
झापा क्षेत्र नम्बर 5 मा समीरको जित,
र म तपाईँलाई त्यहाँ के भन्छु भने सुन्नु न, हाय सपना मैले भने नि तपाईँले पहिनामा चाहिँ देख्नुहुन्छ र मैले भने समीर सिंह हो, घाँस खाँदैन, शिकार गर्छ होइन।
तपाईँहरू सपनामै हुनुहुन्छ है?
श्रम संस्कृति पार्टीको एउटा चट्टान चाहिँ लड्ने, डटेर लड्ने, राष्ट्र र राष्ट्रियताको पक्षमा, नागरिकको पक्षमा तपाईँको चाहिँ अन्तिम सास रहन्जेलसम्म सेक्याप सेक्यो होइन, मेरो देश मेरो देश मेरो जनता मेरो जनता भन्ने सिंहलाई तपाईँहरू चाहिँ नर्मल ठानिदिनु भएको छ। तपाईँहरूले त्यसरी नसोचिदिनु होला। यी मेरा चाहिँ मैले नजिकबाट बुझेको छु क्या समीर तामाङ को हुन् भन्ने विषयमा। र हामीले सुन्नुहोस्, र हामीले पार्टीले उहाँलाई त्यहाँ पठाएको होइन, उहाँले एक्लै साहसको साथ म लड्छु महासचिवज्यू, म लड्छु अध्यक्षज्यू भनेर तपाईँको चाहिँ गएको सिंहलाई, त्यो सिंहलाई तपाईँहरूले के कहाँ फेरि के सोच्नु भएको छ हौ?
भनेपछि उहाँ आफै केपी र बालेनसँग लड्नको लागि जानुभयो।
त्यो भएको कारणले गर्दाखेरि समीर तामाङ भनेको श्रम संस्कृति पार्टीको एउटा बलियो चट्टान चाहिँ पिल्लर हो, ऊ सिंह हो, उसले शिकार गर्छ, घाँस खाँदैन, शिकार गर्छ।
शिकार गर्छ, बालेन र केपी ओलीको शिकार गर्दैछ।
त्यो छोडिदिनुहोस् न होइन, छोडिदिनुहोस् न, त्यहाँ पहिनामा अर्कै आउँछ। त्यो भएको कारणले गर्दाखेरि मेरा झापाको चाहिँ समग्र नागरिकहरूलाई चाहिँ विश्वास र आक्रमण गर्न चाहन्छु। अञ्जलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरी शेर जस्तो गर्जिने, संसदमा गएर तपाईँको राष्ट्रियताको पक्षमा यता हेर्नु न, अहिलेको सांसद कस्तो छ, एमसिसी ल्याऊ हुन्छ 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 हुन्छ, देश बेचौँ हुन्छ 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 हुन्छ, भ्रष्टाचार गरौँ हुन्छ हुन्छ हुन्छ, भ्रष्टाचारको संरक्षण गरौँ हुन्छ हुन्छ भन्नेको विरुद्धमा लड्नको निम्ति झापाको समग्र तपाईँको चाहिँ नागरिकहरूले शेर पठाउनु पर्छ होइन, शेर पठाउनु पर्छ।
भनेपछि समीर तामाङ शेर हो, शेर, सिंह, सिंह, अरू चाहिँ मृग भए,
शेर हो, सिंह हो, मृग होइन हौ, के भन्नुहुन्छ हौ, स्याल हो, स्याल स्याल।
स्याल भयो। ओके, ल अन्तमा छौँ, के भन्न चाहनुहुन्छ?
अब सुन्नु न, म कसरी प्रमाण गरिदिउँ। हिजो अस्ति एउटा चाहिँ थेक्नै नसकेर गोली हान्ने हो कि नै, छानी छानी पहिला दिन के भनेको थिएँ, आन्दोलन हुनुभन्दा दुई चारजना भाइहरू उफ्रेर के हुन्छ भन्थे नि, पछि नसकेर गोली हाने कतिले लास्टमा हेलिकप्टर चढेर भाग्ने, त्यो स्याल होइन, स्याल हो कि होइन? अनि अर्को चाहिँ भित्र बसेर ए जलब जलब ठोक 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 भन्ने, अनि आफू चाहिँ भित्र लुकेर बस्ने, स्याल होइन। सिंह हुन्थ्यो भने जेनजी आन्दोलनमा सडकमा भने को समीर तामाङ होइन? र झापाको मात्रै कुरा गरेँ मैले, मेरो सरदे अध्यक्षको कुरा पनि गरिनँ, अर्को साम्बाको कुरा गरिनँ, मेरो कुरा गरिनँ, कसैको कुरा गरिनँ। ल समीर तामाङ कहाँ थियो त्यति बेला? सडकमा थियो, जनतासँग थियो। अझ समीर तामाङले के भनेको थियो भने झापासम्म पुगेर फर्क्यौँ, पाँचथरसम्म पुगेर फर्क्यौँ भने त्यो रात हामीसँग समय नभएर, त्यो कारणले गर्दा समीर कहाँ तामाङ कहाँ थियो भने त त्यत्रो जेनजी आन्दोलनमा देश छेद विच्छेद भइरहँदाखेरि, देशमा आन्दोलन भइरहँदा, त्यत्रो दुःख सङ्कटमा देश डुब्दै गर्दाखेरि समीर तामाङ सिंह जस्तो लप्प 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 सडकमा थिए। अनि त्यस्ता मान्छेलाई भोट नदिएर ए ठोक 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 भन्यो भने ठोक्नेले चाहिँ तपाईँको एउटा ठोक्ने एउटा ठोकाउनु लागि जनता उफार्नेले चाहिँ भोट दिने हो त होइन। त्यो भएको कारणले गर्दाखेरि यदि साँच्चै देश र जनताको लागि इमान्दारीपूर्वक काम गर्ने हो भने सङ्कटको बेला सडकमा आउनु सक्नुपर्छ। त्यो चाहिँ सिंह हो क्या, स्यालाहरूसँग तुलना नगरौँ। त्यो भएको कारणले गर्दाखेरि समीर तामाङ सिंह हो,
त्यहाँ जित सुनिश्चित छ।
जित सुनिश्चित छ।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।